कार्यक्रम सुदूर मुसायराको पर्खाइमा बस्नुभएका तपाई अनि रेडियो सिरानीमा राखेर हामीलाई सुनिरहनुभएका तपाई र फेसबुक लाइभमा हामीलाई हेरिरहनुहुने तपाई सबैमा नमस्कार। म मदन साई। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुदूर मुसायराको यो बुधबारे साँझमा हामी उपस्थित भइसकेका छौँ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट हामीलाई सुनिरहनुहुने तपाई सबैमा नमस्कार अनि हार्दिक स्वागत छ। प्रविधिमा हिक्मतजीसँगै म कार्यक्रम प्रस्तुता मदन साईको तर्फबाट आजको यो साँझ गजलमय साँझ हुनेछ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ, उहाँको परिचय एकैछिनपछि गर्नेछौँ। हामीलाई लाइभमा हेर्दै हुने साथीहरूले त पक्कै पनि उहाँहरूलाई देखेर चिनिसक्नु भएको छ होला, तर हामीलाई रेडियोमा सुन्दै गर्नुहुने धेरै साथीहरू, हाम्रा नियमित श्रोताहरू सबैलाई एकैछिनपछि उहाँहरूको परिचय दिनेछौँ। त्योभन्दा पहिला कार्यक्रमको दैलो उगार्छौँ निकै मिठो साङ्गीतिक गजलबाट। मिठो साङ्गीतिक गजलपछि पुनः स्वागत छ। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। तपाईँकै रेडियो सेट, तपाईँकै मोबाइल सेटमा यो रात्रिकालीन प्रहरमा हामी उपस्थित भएका छौँ। आजको साँझलाई गजलमय साँझ बनाउने प्रयासमा हामी जुटिरहेका छौँ। हामीसँग आज दुईजना गजलकार हुनुहुन्छ, निकै राम्रा गजल लेख्नुहुन्छ। उहाँहरूको परिचयसँगै उहाँहरूलाई कार्यक्रममा स्वागत गर्नतिर लाग्छु। मसँग गजलकार महेन्द्र देवकोटा रिदमजी हुनुहुन्छ। उहाँ अछाममा पनि बस्नुहुन्छ, गुलरामा नि लम्कीचुवा 6 गुलरामा पनि बस्नुहुन्छ र मुम्बईमा पनि बस्नुहुन्छ। उहाँ कहाँ बस्नुहुन्छ ठ्याक्कै एक्ज्याक्ट त्यो चाहिँ एकछिनपछि कुराकानी गरौँला। त्यसै गरी हामीसँग अर्को स्रष्टा हुनुहुन्छ शङ्कर प्रसाद ढुङ्गानाजी हुनुहुन्छ, मुसुरियामा बस्नुहुन्छ, अछाममा पनि बस्नुहुन्छ रे भन्ने सुनेको थिएँ। उहाँहरू दुईजनासँग मिठा गजल सुन्नेछौँ। उहाँहरू दुईजनाका सँगै उहाँहरूका मिठा गजलसँगै उहाँहरूको यथार्थ भोगाई र अहिलेसम्म जिन्दगीको सङ्घर्षका कुरा पनि गर्नेछौँ र उहाँहरूलाई ढिला नगरी स्वागत गर्नतिर लाग्छु। दुवैजनालाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई सञ्चालकज्यू।
के छ, आराम कुशल हुनुहुन्छ दुईजना? श्याम प्रश्न है त दुईजनालाई।
एकदम सकुशल छौँ भनौँ, यो माया गर्ने हाम्रा साहित्यिक प्रेमीहरूको आशीर्वाद भनौँ, सकुशल छु।
एकदम ठिक छ सबै। तमाम आदरणीयहरूको माया, तपाईँहरू जस्ताको माया अनि तमाम हेरिरहेकाहरूलाई रात्रिकालीन अभिवादन। त रेडियोबाट सुनिरहेका तमाम साथीहरू, तमाम आदरणीयहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई सुनिरहनु भएको छ। फेसबुक लाइभमा हेरिनु भएको तमाम आदरणीय मनहरूलाई धेरै धेरै धन्यवाद र हामीसँग जोडिनु भएको छ। यो साथ रहनेछ यो अवधिसम्म आशा राख्छु।
पक्कै पनि हामीसँग जोडिनु हुने र हामीलाई रेडियोबाट सुनिरहनु हुने धेरै साथीहरूले पक्कै पनि आजको साँझलाई पक्कै पनि गजलमय बनाउनु हुनेछ र गजलमा डुबुल्की मार्नुहुनेछ भन्ने विश्वास लिइरहेको छु। मैले दुईजना शेरहरूसँग अरू शेरहरू सुन्ने यो अवसर मिलेको छ। शङ्करजी, हामी अहिले गफ गाफ जोडौँला बिस्तारै। सुरुवातमा दुईजनाका दुईवटा गजल सुन्छौँ। शङ्करजीको पहिलो गजल सुन्छौँ।
हस्,
जाओस् गजल, जाओस् शङ्करजी।
म सुरु गर्छु है।
ल जा।
ल जाओस् गजल जाओस्।
उसको अस्तित्व हेर्दा ठ्याक्कै सरकारी लाग्छ।
उसको अस्तित्व हेर्दा
उसको अस्तित्व हेर्दा ठ्याक्कै सरकारी लाग्छ। जिन्दगीको गन्तव्य हेर्दा सफारी लाग्छ।
आहा आहा आहा
जिन्दगीको गन्तव्य हेर्दा सफारी लाग्छ। उसको अस्तित्व हेर्दा ठ्याक्कै सरकारी लाग्छ।
सरकारी लाग्छ।
तिमीलाई पाउन जिन्दगी लगाएको छु दाउमा।
तिमीलाई पाउन जिन्दगी लगाएको छु दाउमा।
तिमीलाई पाउन जिन्दगी लगाएको छु दाउमा।
भन्नु,
हेर्नु छ जिन्दगी वारी लाग्छ कि पारी लाग्छ।
आहा, मिठो।
आहा मिठो मिठो।
हेर्नु छ जिन्दगी वारी लाग्छ कि पारी लाग्छ।
हेर्नु छ जिन्दगी वारी लाग्छ कि पारी लाग्छ। जिन्दगीको गन्तव्य हेर्दा सफारी लाग्छ। इतिहास पिठ्युमा बोकेर बाँचेकी छिन् मेरी आमा।
इतिहास पिठ्यौमा बोकेर बाँचेकी छिन् मेरी आमा।
इतिहास पिठीमा बोकेर बाँचेकी छिन् मेरी आमा। इतिहास पिठीमा बोकेर बाँचेकी छिन् मेरी आमा। मलाई भने आफ्नै जिन्दगी बोक्न भारी लाग्छ।
राम्रो,
इतिहास पिठ्युमा बोकेर बाँचेकी छन् मेरी आमा, मलाई भने आफ्नै जिन्दगी बोक्न भारी लाग्छ।
मलाई भने
आफ्नै जिन्दगी
मलाई भने आफ्नै जिन्दगी बोक्न भारी लाग्छ। बुवाको पनि बुवा बनेर जिन्दगी बिताउँदैछन्।
बुवाको पनि
बुवाको पनि बुवा बनेर जिन्दगी बिताउँदैछन्। तिमीलाई पो एक चर्चमा बसेको पदाधिकारी लाग्छ। बुवाको पनि बुवा बनेर जिन्दगी बिताउँदैछन्। तिमीलाई पो एक चर्चमा बसेको पदाधिकारी लाग्छ। माया गर्नेहरूको यहाँबाट सुरुवात हुन्छ।
माया गर्नेहरूको
यहाँबाट सुरुवात हुन्छ।
माया
गर्नेहरूको यहाँबाट सुरुवात हुन्छ। जो आफ्ना अनि बिरानाहरू, जो आफ्नाहरू बिरानाहरू महामारी लाग्छ। जो माया गर्नेहरू यहाँ, जो आफ्ना अनि बिरानाहरू महामारी लाग्छ। आफ्नाहरू र बिरानाहरू धेरै छन् र होलान् पनि।
आफ्नाहरू र
बिरानाहरू धेरै छन् र होलान् पनि। गजलको अन्तिम शेर।
जाओस्।
आफ्नाहरू र बिरानाहरू धेरै छन् र होलान् पनि। आमा तिमी बिना त राजकुमार पनि भिखारी लाग्छ।
आमा तिमी बिना त
राजकुमार पनि भिखारी लाग्छ। आफ्नाहरू धेरै छन् र होलान् पनि। आमा तिमी बिना त राजकुमार पनि भिखारी लाग्छ। उसको अस्तित्व हेर ठ्याक्कै सरकारी लाग्छ। जिन्दगीको गन्तव्य हेर्दा भने सफारी लाग्छ। हस्, मेरो पहिलो गजल यहीँ टुङ्ग्याएँ।
मिठो गजल सुन्यौँ हामी। महेन्द्रजीको पनि गजल सुन्छौँ, त्यसपछि कुराकानीलाई जोड्छौँ हामी।
एउटा गजलको सुरुवात हुनु केही शेरहरू।
जाओस् गजल, जाओस् शेर जाओस्।
यो रातले दिन्छ चुनौती जुन तरिकाले।
यो रातले, यो रातले, यो रातले,
आजको रात, यो रातले दिन्छ चुनौती जुन तरिकाले, भारी छ उज्यालो माथि जुन तरिकाले।
यो रातले,
यो रातले दिन्छ चुनौती जुन तरिकाले, भारी छ उज्यालो माथि जुन तरिकाले। त्यसरी हाँसेको थिएँ म तिमीलाई देख्दा।
त्यसरी हाँसेको थिएँ म
तिमीलाई देख्दा। त्यसरी
हाँसेको थिएँ म तिमीलाई देख्दा। फूल देखेर हाँस्यौ तिमी जुन तरिकाले।
फूल देखेर हाँस्यौ तिमी जुन तरिकाले। मिठो।
त्यसरी हाँसेको थिएँ म तिमीलाई देख्दा, फूल देखेर हाँस्यौ तिमी जुन तरिकाले। अङ्गालोमा लिन पर्ने अँध्यारोले मलाई,
अँध्यारोमा,
अङ्गालोमा लिन पर्ने अँध्यारोले मलाई, मलाई अँध्यारोले अङ्गालोमा लिन पर्ने। बिताए रातको अवधि जुन तरिकाले।
बिताए
रातको अवधि जुन तरिकाले।
मिठो।
लाग्दैन प्यासी दोबारा फर्केर आउला।
लाग्दैन प्यासी,
लाग्दैन प्यासी दोबारा फर्केर आउला।
लाग्दैन
प्यासी दोबारा फर्केर आउला। लाग्दैन प्यासी दोबारा फर्केर आउला। प्यास मेटाउँछ यो नदी जुन तरिकाले।
क्या बात, क्या गजब, मिठो
एकदम।
लाग्दैन प्यासी दोबारा फर्केर आउला, प्यास मेटाउँछ यो नदी जुन तरिकाले। म रहने छैन भोलि तिम्रो दुनियाँभित्र।
म रहने छैन भोलि
तिम्रो दुनियाँभित्र। म रहने छैन भोलि तिम्रो दुनियाँभित्र। बदलिँदैछ तिम्रो बानी जुन तरिकाले।
वाह,
बदलिँदैछ मिठो मिठो मिठो
तिम्रो बानी जुन तरिकाले।
एकदम यार।
कसरी नपछुताउला सिसाको दुनियाँ।
कसरी
नपछुताउला सिसाको दुनियाँ, कसरी नपछुताउला सिसाको दुनियाँ। ढुङ्गा बनाउँदैछ मलाई जुन तरिकाले।
ढुङ्गा बनाउँदैछ
मलाई जुन तरिकाले।
मिठो।
डाहा लाग्छ देखेरै फुलका ओठहरूमा।
डाहा लाग्छ,
डाहा लाग्छ देखेरै फुलका ओठहरूमा, डाहा लाग्छ देखेरै फुलका ओठहरूमा। बसिरहेका छन् पुतली जुन तरिकाले।
एकदम यार।
डाहा लाग्छ देखेरै फुलका ओठहरूमा, बसिरहेका छन् पुतली जुन तरिकाले। छोएछ मलाई सहरको हावाले सायद, छोएछ मलाई सहरको हावाले सायद, छोएछ मलाई सहरको हावाले सायद। बढेको छ काँध काठी जुन तरिकाले।
मिठो मिठो।
अनि एउटा चाहिँ बेर छैन मैले बिर्सिन आफ्नाहरूलाई।
बेर छैन,
बेर छैन मैले बिर्सिन आफ्नाहरूलाई, बेर छैन मैले बिर्सिन आफ्नाहरूलाई।
आफ्नै सम्झिन्छन् पराई जुन तरिकाले।
आहा आहा।
अनि अन्तिम शेर, रिदम कमाल हुन् हामी जिएका पल,
हजुर।
रिदम
रिदम कमाल हुन् हामी जिएका पल, रिदम कमाल हुन् हामी जिएका पल, बितायौँ सम्बन्धै नराखी जुन तरिकाले, सम्बन्धै नराखी जुन तरिकाले, यो रातले दिन्छ चुनौती जुन तरिकाले, भारी छ उज्यालो माथि जुन तरिकाले।
बितायौँ सम्बन्धै नराखी जुन तरिकाले। आहा आहा।
धेरै धेरै धन्यवाद।
मिठो।
एकदम यार, एकदम यार, वाह।
आहा, निकै मिठा गजल सुन्यौँ। दुईजना स्रष्टा हुनुहुन्छ। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। तपाईँ अहिले पक्कै पनि ओछ्यानमा हुनुहुन्छ होला, न्यानोपनमा हामीलाई सुनिरहनु भएको छ होला भन्ने आशा अभिलाषा गरिरहेका छौँ। त्यसै गरी हामीलाई सुदूर मुसायराको हाम्रो आफ्नै फेसबुक पेज र सुदूरपश्चिम टेलिभिजनको आफ्नै फेसबुक पेजबाट प्रत्यक्ष लाइभ हेर्नुहुने सबैलाई हार्दिक स्वागत छ। हामी सामुदायिक रेडियो पश्चिम आवाजबाट आज बुधबार यो साँझमा गुन्जिरहेका छौँ। महेन्द्रजी र शङ्करजी हुनुहुन्छ, उहाँसँग मिठो कुराकानीलाई जोडिरहेका छौँ। उहाँका दुईटा गजल सुन्यौँ, अब उहाँसँगको कुराकानीलाई अगाडि जोड्छौँ। महेन्द्रजी, ठ्याक्कै अहिले कैलालीको यात्रा कसरी तय भयो तपाईँको?
म लास्ट टाइम नेपाल 2019मा आएको थिएँ, भनेपछि लगभग लगभग 2 वर्ष अगाडि आएको थिएँ। उतिखेर यात्रा पनि यस्तै थियो, दसैँको बेला थियो। योचोटि पनि यस्तै थियो, या हामी आउने भने त दसैँमा थियो। अब दसैँको बेला के के कारण भयो आएन। फेरि अर्को मेरो एक्जाम पनि नजिकै छ। मैले बताउँदै गर्दा म एमबिए गरिरहेको छु अहिले मुम्बईमा। एमबिए सेकेन्ड सेमेस्टरको मेरो एक्जाम छ अघिल्लो महिना। त्यो धेरै समय थिएन धेरै नेपाल बस्नको लागि। अनि बुवा मम्मी पहिला अछाम हुनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै बसाइ सर्ने क्रममा अस्ति भर्खरै बुवा मम्मी अनि भनौँ न परिवार अछामबाट बसाइ सरेर कैलाली आयो। कैलाली आउँदाखेरि बसाइ पनि छोटो हुने भएकोले केही दिन मात्रै भए पनि सामान्य भेटघाटकै लागि भए पनि सबै अब एकचोटि भेटेर नि त आउँ न, धेरै भयो नगएको भन्ने हिसाबले। अर्को कुरा भनेको नेपाल त नेपाल हो नि, माया नेपालको माया त लागिहाल्छ नि, आउनु नजानु अर्को कुरा हो होइन। अनि त्यही हिसाबमा भेटघाटकै सिलसिलामा खासै त्यस्तो चाहिँ केही छैन।
शङ्करजी, दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ ठ्याक्कै अहिले भनिरहनु पर्दा, बोलिरहनु पर्दा?
दिनचर्याहरू त्यही हो। अब भनौँ, अब केही व्यापारमा लाग्यो भनौँ। अब चाहिँ आफ्नो पहिला के त्यस्तै म इन्डिया बस्थेँ पहिला, तपाईँलाई सरकार भन्नुपर्दा तपाईँले जो अघि अछामको कुरा जोड्नु भएको थियो, अछाममा पनि मेरो खासै मेरो बालापन बितेको अछामतिर हो। अछामको तपाईँको पहिलाको के अरे गाविस भन्थे, हात्तीकोट गाविस, वडा नम्बर 2 हो पहिलाको साबिका। अहिले तपाईँको मेल्ले गाउँपालिका, अहिले हाम्रो त्यही तपाईँको हात्तीकोट 8 पर्छ। उही डुङ्ग्री पहिला वडा नम्बर 2 भन्थ्यो, अहिले चाहिँ साबिका 8 हो। अनि त्यहाँ बसियो लगभग लगभग तपाईँको मेरो बालापन भनौँ न त्यहीँ बित्यो। अनि लगभग लगभग त्यसपछि म त्यहाँ बालापन बिताएर केही बसाइसराई गरेर यता कैलालीतिर बसोबास गरियो। फेरि केही कामको सिलसिलामा इन्डियातिर गइयो, इन्डियातिर बसियो धेरै। अब त्यही केही हाम्रा अब भनौँ कि अब त्यहाँ साथीहरूसँग चिनजान लगायत केही संस्था पनि हाम्रो एउटा नेपाली साहित्य प्रतिष्ठान भारत भन्ने संस्था नामक एउटा संस्था थियो, साहित्यिक संस्था। अब त्यहीमा पनि अब लगभग लगभग भनौँ न अब मैले कोषाध्यक्षको चाहिँ जिम्मेवारी पाएँ। अब त्यसको भूमिका निर्वाह गरेँ मैले जहाँसम्म। अब खै कस्तो जिम्मेवारी
हुन्छ, त्यो विषयमा एकछिनपछि कुरा गरौँला, साहित्यिक संस्थाको बारेमा पनि कुरा गरौँला। महेन्द्रजी, बालापनतिर जाउँ न हामी, शङ्करजी होइन?
हो।
बालापन यहाँहरूको कसरी बित्यो, कहाँ बित्यो र बालापनलाई कसरी हेर्नुहुन्छ महेन्द्रजी?
मलाई यस्तो लाग्छ नि, एउटा बगैँचामा फुल्दै गरेको फुलमा जब जब कोपिला आउँछ नि, अनि त्यो बगैँचाको माहौल नै अलग हुन्छ कि। जबसम्म त्यो कोपिला रहन्छ होइन, जब त्यो कोपिलाबाट फुलसम्म पुग्दैन त्यो माहौल नै अलग हुँदो रहेछ कि। अनि हेर्ने मान्छेहरूले अलग दृष्टिकोणले हेर्दा रहेछन्, त्यहाँ आएका माहुरीहरूले अलग दृष्टिकोणले हेर्दा रहेछन्। यो अरूभन्दा त मौसमले पनि अलग दृष्टिकोणले हेर्दो रहेछ कि।
अनि मलाई त्यतिखेर थाहा थिएन कि यसको महत्त्व के हो या हामीलाई कसैले यसरी हेरिरहेका छन्। अब जब म अलिकति बुझ्ने भएँ, मैले बच्चालाई जुन तरिकाले हेर्छु मैले त्यही तरिकाले बुझेँ। मैले बच्चाहरूलाई यसरी हेरिरहेको छु, सोचिरहेको छु जस्तो कि मैले अहिले भनिरहेको छु। जस्तो अब जबसम्म त्यो कोपिला कोपिला रहन्छ नि कोपिलाको महत्त्व रहन्छ कि, जब त्यो कोपिला फक्रिन्छ फुल बन्छ अनि कोपिलाको महत्त्व हुँदैन होइन। अनि प्राय कसैले याद पनि गर्दैन कि कोपिला कसरी थियो, के भयो होइन, बोटमा कतिलाई के गर्यौँ त्यो केही थाहा हुँदैन। मेरो बचपनमा पनि त्यस्तै रह्यो लगभग लगभग, याद भएन कहिले पनि यस्तो, सायद मलाई याद छैन कि यति हाम्रो बचपन रमाइलो थियो। रमाइलो मतलब जो नर्मल थियो। अनि अब मलाई यति चाहिँ याद छ, हामीहरू पहिला यस्तो थियो, हाम्रो घरमा बुवा चाहिँ पहिल्यैदेखि इन्डिया बस्नुहुन्थ्यो। हाम्रो त्यतिखेर दादा हाम्रो इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो, ठुलो दादा। अनि त्यही सिलसिलामा बुवा चाहिँ इन्डिया हुनुहुन्थ्यो। अनि मलाई यति चाहिँ याद छ कि त्यतिखेर अब हाम्रो हातमा घडी चाहिँ हुन्थेन। अनि हाम्रो बिहान काम गरेर सकेर भनौँ न 8-9 बजीतिर स्कुल जाने टाइम हुन्थ्यो, 10 बजीदेखि स्कुल लाग्थ्यो होइन। अनि 10 बजे स्कुल जानु पर्थ्यो। अनि घरमा त अब भैँसी थिए होइन, अरू अरू थिए, अब त्यही भएर काम गर्नु पर्थ्यो कि हाम्रो घरमा त्यति अब खासै काम गर्ने मान्छे थिएन, किन म तेस्रो छोरा थिएँ। अनि हामीभन्दा पछाडिको एउटा भाइ चाहिँ सानो थियो, काम सबै गर्नु पर्थ्यो। अनि मलाई यति चाहिँ याद छ कि हामीहरू बिहान काम गर्न जान्थ्यौँ कि काम गर्न जाँदाखेरि ठ्याक्कै हाम्रो 8:30-9 बजीतिर स्कुलको लागि हिँड्नु पर्थ्यो। अनि थाहा हुन्थेन कि कति बजेको छ, घडीको टाइम के हो होइन, कति बजे जाने भन्ने चाहिँ थाहा हुन्थेन। अनि हामी जस्तो काम गर्न गएको बेला कसैलाई देखिहाल्यो भने उसलाई सोध्थ्यौँ कि कति बज्यो भनेर। जस्तो कि उसले 8:30 बजे स्कुलको टाइम छ भने उसले भनिदिन्थ्यो होइन, 7:30 भयो या 8 बज्यो भनिदिन्थ्यो कि। अनि हामी आफै अनुमान लगाउँथ्यौँ कि ए 8:30 भयो। अनि हाम्रो दादाले चाहिँ भन्नुहुन्थ्यो कि माइली दादाले 8:30 भयो अरे। अनि उसको चाहिँ स्कुल अलिकति टाढा थियो, मेरो चाहिँ नजिकै थियो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि म चाहिँ अब निस्किन्छु स्कुल लागि होइन, काम गरेर म जानुपर्छ, अनि तँ चाहिँ अबको आधा घन्टाभन्दा पछाडि चाहिँ काम सकेर चाहिँ स्कुल जाने तयारी गर्नु भन्नुहुन्थ्यो कि। अनि त्यो कुरालाई चाहिँ मलाई कसरी याद भयो भने हामीहरू त्यतिखेर मिनटलाई यसरी काउन्ट गर्थ्यौँ, अहिले ठ्याक्कै अहिले त अन्दाजामा भनिन सकिन्छ कि। अनि त्यस्तो थियो क्या बचपन चाहिँ, त्यति कुराहरू याद छ। अनि बचपनमा त्यही हो, जङ्गलतिर धेरै गइयो, स्कुल त अब खासै गइएन, स्कुल त 9-10 क्लासभन्दा पछाडि सुरु भयो स्कुल जान।
हुन्छ, बचपन चाहिँ रमाइलो भयो भन्नुहुन्छ।
बचपन एकदम रमाइलो, मतलब इन्जोय गरिरहेको छु त्यो कुराहरूलाई। अहिले पनि याद गरेर मलाई यस्तो पछुतो लाग्दैन कि मैले बचपनमा यस्तो गरेँ या यस्तो गर्न पाइनँ, त्यो मलाई इन्जोय के अरे पछुतो चाहिँ छैन, रमाइलो थियो, लगभग सम्झिन लायक चाहिँ छ भनौँ न।
हुन्छ, हामी गफगाफलाई कम गरौँ, गजल चाहिँ धेरै सुनौँ भन्ने लागिरहेको छ।
एकदम पनि।
एउटा गजल सुन्छौँ हामी, त्यसपछि शङ्करजीतिर लाग्छु म। एउटा गजल
ल मैले एउटा गजल सुनाउने कोसिस गर्छु,
गजल जाओस्। हामीलाई सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेजबाट प्रत्यक्ष लाइभ र सुदूर मुसायराको आफ्नै फेसबुक पेज लाइभबाट पनि यहाँहरूले हेर्दै र सुन्दै गर्नुहुन्छ। आवाज कस्तो सुनिरहेको छ फेसबुक लाइभमा हेर्दै गर्नुहुने साथीहरूले कमेन्ट गरिदिनु होला। अनि सामुदायिक रेडियो पश्चिम आवाज सुनिरहनुभएका तमाम साथीहरूले आजको यो कार्यक्रमलाई अन्तिमसम्म सुन्नुहोला। आजको साँझ गजलमय साँझ हुनेछ। गजलका मिठा मिठा शेरहरू सुन्न पाउनुहुनेछ। हामी महेन्द्रजीको अर्को गजल सुन्छौँ।
केही शेरहरू बोल्छु मैले।
जाओस् गजल।
यादहरू तिखार छ दीवारको तस्बिर,
यादहरू तिखार छ दियाहरूको तस्बिर।
तस्बिर।
दीवारको तस्बिर।
आहा आहा।
यादहरू तिखार छ दीवारको तस्बिर, अनि आँसु झार्छ दीवारको तस्बिर। यादहरू तिखार छ दीवारको तस्बिर, अनि आँसु झार्छ दीवारको तस्बिर। बाहिर बौलाइरहेका दृश्यहरूलाई,
बाहिर बौलाइरहेका दृश्यहरूलाई।
बाहिर बौलाइरहेका दृश्यहरूलाई दिन रात पुकार छ दीवारको तस्बिर।
आहा आहा आहा, मिठो।
बाहिर बौलाइरहेका दृश्यहरूलाई दिन रात पुकार छ दीवारको तस्बिर। दिलले हेर्ने भनेको तिमीलाई नै हो,
दिलले हेर्ने भनेको
दिलले हेर्ने भनेको तिमीलाई
तिमीलाई नै
तिमीलाई नै हो।
मात्रै हो, दिलले हेर्ने भनेको।
हो, हेर्ने भनेको तिमीलाई नै हो, दिलले हेर्ने भनेको तिमीलाई नै हो।
आहा आहा आहा
दीवारले निहार्छ दीवारको तस्बिर।
आहा आहा, मिठो मिठो।
दिलले हेर्ने भनेको तिमीलाई नै हो, दीवारले निहार्छ दीवारको तस्बिर। जसलाई जिन्दगी उधार दिएको छु, जिन्दगी उधार दिएको छु, जसलाई जिन्दगी उधार दिएको छु, जसको उधार छ दीवारको तस्बिर।
जसलाई जिन्दगी। आहा आहा, जसको उधार छ दिवारको तस्बिर। आहा मिठो।
जसलाई जिन्दगी उधार दिएको छु, जसको उधार छ दीवारको तस्बिर, चाहे अनुसार छन् उसका आँखा,
चाहे अनुसार छन् उसका आँखा, चाहे अनुसार।
चाहे।
चाहे अनुसार छन् उसका आँखा,
आहा आहा मिठो मिठो मिठो।
चाहे अनुसार छन् उसका आँखा,
चाहे अनुसार छन् उसका आँखा, उसका आँखा।
चाहे अनुसार छन् उसका आँखा, चाहे अनुसार छ दीवारको तस्बिर,
आहा आहा।
मिठो
चाहे अनुसार छन् उसका आँखा, चाहे अनुसार छ दीवारको तस्बिर। अँध्यारो थपियो यो कोठामा फेरि, थपियो यो कोठामा फेरि, अँध्यारो थपियो यो कोठामा फेरि, पहिल्यै भार छ दीवारको तस्बिर।
अँध्यारो थपियो।
मिठो, एकदम मिठो, गजबको छ।
अँध्यारो थपियो यो कोठामा फेरि, पहिल्यै भार छ दीवारको तस्बिर।
दीवारको
गमलाको फुलले उठाउँछ नकाब,
गमलाको फुलले उठाउँछ नकाब।
फुलले उठाउँछ,
नकाब, नकाब उर्दू भाषाको शब्द, यसलाई चाहिँ घुम्टो भन्छ नेपालीमा चाहिँ, नबुझेकाहरूको लागि।
घुम्टो भन्छ, नेपालीमा घुम्टो भन्छ।
गमलाको फुलले उठाउँछ नकाब, गमलाको फुलले उठाउँछ नकाब, कपडा उतार्छ दीवारको तस्बिर।
आहा, कपडा उतार्छ दिवारको तस्बिर। क्या शेर, क्या शेर।
गमलाको फुलले उठाउँछ नकाब, कपडा उतार्छ दीवारको तस्बिर। घामका किरणहरू चुम्दछन् पर्दा,
घामका किरणहरू।
चुम्दछन् पर्दा, घामका किरणहरू चुम्दछन् पर्दा, टाउको बजार छ दीवारको तस्बिर।
आहा क्या शेर। टाउको बजार छ दिवारको तस्बिर।
तस्बिर
आहा।
घामका किरणहरू चुम्दछन् पर्दा,
दीवारको पर्दा
टाउको बजार छ दीवारको तस्बिर।
आहा।
जब एउटा रङ्गले सजाउँछ दुनियाँ,
जब एउटा
जब
रङले
रङ्गले।
एउटा रङ्गले सजाउँछ दुनियाँ, अनुहार बिगार्छ दीवारको तस्बिर।
दीवारको तस्बिर
क्या मिठो, क्या मिठो, क्या मिठो।
अनि एउटा शेर खास, मैले दीवार बनाउन मद्दत गरेको हुँ,
मैले दिवार बनाउन मद्दत गरेको हुँ।
मद्दत गरेको हुँ, दीवार बनाउन मद्दत गरेको हुँ।
मैले दीवार बनाउन मद्दत गरेको हुँ, मेरो कर्जदार छ दीवारको तस्बिर।
ओहो ओहो,
क्या शेर, क्या शेर, क्या शेर।
एकदम
मैले दीवार बनाउन मद्दत गरेको हुँ, मेरो कर्जदार छ दीवारको तस्बिर। अन्तिम शेर, बेला न बेला सजाइदिए, बेला न बेला लजाइदिएर रिदम, बेला न बेला लजाइदिएर रिदम, बेला न बेला लजाइदिएर रिदम, अप्ठ्यारो पार्छ दीवारको तस्बिर।
बेला बेला। क्या मिठो
यादहरू तिखार्छ दीवारको तस्बिर, अनि आँसु झार्छ दीवारको तस्बिर। धेरै धेरै धन्यवाद।
मिठो मिठो
एकदम यार, एकदम राम्रो यार।
मिठा गजल सुनिरहेका छौँ आदरणीय श्रोताहरू। हामीलाई धेरै साथीहरूले हेर्दै पनि हुनुहुन्छ र धेरै साथीहरूले सुन्दै पनि हुनुहुन्छ होला पक्कै पनि। यो रात्रिकालीन प्रहरमा रेडियो सिरानीमा राखेर न्यानोपनमा ओछ्यानमा ड्याममा पल्टिएर हामीलाई सुन्दै हुनुहुन्छ होला भन्ने आशा अभिलाषा बोकिरहेका छौँ। फेसबुक लाइभमा आवाज कम आयो भन्दै हुनुहुन्छ, अलि नजिक बसिदिनु पऱ्यो साथीहरू। हुन्छ, हामीले महेन्द्रजीका गजल सुन्यौँ, अब शङ्करजीका गजल सुन्छौँ। त्योभन्दा पहिला यहाँको बालापन चाहिँ कसरी बित्यो त्यो पनि सुनाउन।
अब बालापन भन्दाखेरि म त्यही भनिहालेँ मैले अघि, म अछाममा बस्थेँ पहिला। अछामको तपाईँको हात्तीकोट वडा नम्बर 2 पर्थ्यो मेरो पहिलाको, अहिले चाहिँ मेल्ले गाउँपालिका 8 पर्छ। अब त्यही घाँस दाउरा गर्दै त्यही अब गाई भैँसी चराउने, अब स्कुल जाने भनौँ बालापन, अब त्यस्तै बित्यो। अब फेरि त्यहाँबाट हामी कैलाली बसाइसर्यौँ। फेरि कैलाली बसाइसकिसकेपछि अब यहाँ बसियो। अब म चाहिँ अध्ययनको क्रममा चाहिँ अब केही त्यस्तो परिस्थितिले गर्दा अध्ययन गर्न सकिएन। म चाहिँ इन्डिया एउटा भनौँ न, अब हाम्रो पारापुर्खादेखि चलेको रोजगारीको क्रममै भनौँ, अब इन्डियातिर गइयो। अब त्यहाँकै अब सिप सिकियो भनौँ, म मेकानिकल काम गर्थेँ त्यो पहिला। त्यसमा काम गरियो। अब काम गरिसकेपछि एउटा हामीलाई चाहिँ आर्थिक जस्तो आर्थिक हामी चाहिँ सम्पन्न थियौँ त्यहीमा। त्यहीमा मैले चाहिँ भनौँ न सर्टकट बुझ्ने स्यालरी नपाउँदाखेरि चाहिँ मैले छोड्नुपर्ने भयो। अनि त्यसपछि म गाडी लाइनमा लागेँ। म गाडी चलाउने काम गर्थेँ, इन्डियातिर बस्थेँ। म मुम्बईको कान्धोली, तपाईँको महाराष्ट्रभित्र पर्छ त्यो, म कान्धोली भन्ने ठाउँमा बस्थेँ। बस अब त्यही रमाइलो गरियो भनौँ, बालापन त्यही बित्यो। अब पछामतिर बित्यो, कैलाली यहाँ बसियो, इन्डियातिर काम गरेर अहिले हाल नेपालमा छु।
हुन्छ, बालापनका कुरा पनि भए, अब गजल सुन्छौँ हामी तपाईँको।
हस्, म मेरो दोस्रो चरण दोस्रो गजल म राख्छु।
ल जाओस्, गजल जाओस्।
आफैले खिचेको रेखाभित्र अटाउन सकिएन।
आफैले खिचेको अटाउन सकिएन,
खिचेको रेखाभित्र अटाउन सकिएन। आफैले खिचेको रेखाभित्र अटाउन सकिएन। जति गर्दा पनि आफ्ना भित्र अटाउन सकिएन।
जति गर्दा पनि
आफ्ना भित्र अटाउन सकिएन।
मिठो मिठो।
जति गर्दा पनि आफ्ना भित्र अटाउन सकिएन। फेरि तिमीले दिएको कसम तोड्नु पर्ने भयो।
फेरि तिमीले दिएको कसम तोड्न पर्ने भयो।
फेरि तिमीले दिएको कसम तोड्नु पर्ने भयो। यानि फेरि तिम्रो दायराभित्र अटाउन सकिएन।
क्या राम्रो,
यानि फेरि तिम्रो दायराभित्र अटाउन सकिएन। आफैले खिचेको रेखाभित्र अटाउन सकिएन। म भित्र दुनियाँ भन्दा ठुलो दुनियाँ, म भित्र दुनियाँ भन्दा पनि ठुलो दुनियाँ जो बसेको छ। म भित्र दुनियाँ भन्दा पनि ठुलो दुनियाँ जो बसेको छ। दुनियाँ अटाएको कोठाभित्र अटाउन सकिएन। दुनियाँ अटाएको कोठाभित्र अटाउन सकिएन। यानि फेरि तिम्रो दायराभित्र अटाउन सकिएन। आशा गरिन्थ्यो कसैले कथामा उतार्ला भनेर।
आशा गरिन्थ्यो कसैले कथामा उतार्ला भनेर।
आशा गरिन्थ्यो कसैले कथामा उतार्ला भनेर। अहिले त आफ्नै कथाभित्र अटाउन सकिएन।
अहिले त यो शेर फेरि जाओस्, शेर जाओस्।
आशा गरिन्थ्यो कसैले कथामा उतार्ला भनेर। आशा गरिन्थ्यो कसैले कथामा उतार्ला भनेर। अहिले त आफ्नै कथाभित्र अटाउन सकिएन।
मिठो।
अहिले त आफ्नै कथाभित्र अटाउन सकिएन। म भित्र ठुलो जो दुनियाँ बसेको छ, दुनियाँ अटाएको कोठाभित्र अटाउन सकिएन। त्यही गमलाको फुलले मेरो जिन्दगी ओगटेको,
त्यही गमलाको फुलले मेरो
जिन्दगी ओगटेको छ। त्यही गमलाको फुलले मेरो जिन्दगी ओगटेको छ। त्यो फुल अटेको गमलाभित्र अटाउन सकिएन।
त्यो फुल अटेको गमलाभित्र
त्यो फुल अटेको गमलाभित्र अटाउन सकिएन। अहिले त आफ्नै कथाभित्र अटाउन सकिएन। कसै कसैले त जिन्दगी मेरो नाउँमा गरेका थिए।
कसै कसैले त जिन्दगी मेरो नाउँमा गरेका।
कसै कसैले त जिन्दगी मेरो नाउँमा गरेका थिए। कसै कसैले त मेरो जिन्दगी, कसै कसैले त जिन्दगी मेरो नाउँमा गरेका थिए। कसै कसैको त आँखाभित्र अटाउन सकिएन। कसै कसैले त जिन्दगी मेरो नाउँमा गरेका थिए। कसै कसैको त आँखाभित्र अटाउन सकिएन। नशासँग गहिरो सम्बन्ध राख्ने कोसिसमा थिए।
नशासँग
गहिरो सम्बन्ध राख्ने कोसिसमा थिए। नशासँग गहिरो सम्बन्ध राख्ने कोसिसमा थिए। जे गरे पनि आखिर नशाभित्र अटाउन सकिएन।
मिठो मिठो।
जे गरे पनि आखिर नशाभित्र अटाउन सकिएन। म गजलको अन्तिम शेरमा छु। जमानाले मेरो इतिहासलाई पाखा लगाएको छ।
जमानाले
यो जमानाले मेरो इतिहासलाई पाखा लगाएको छ। जमानाले मेरो इतिहासलाई पाखा लगाएको छ। अहिलेसम्म त जमानाभित्र अटाउन सकिएन। अहिलेसम्म त जमानाभित्र अटाउन सकिएन। आफैले खिचेको रेखाभित्र अटाउन सकिएन। जति गर्दा पनि आफ्नो भित्र अटाउन सकिएन। हस्, धन्यवाद।
मिठो। हामी गुन्जिरहेका छौँ, सामुदायिक रेडियोबाट गुन्जिरहेका छौँ। गजल सुन्दा आनन्द आइरहेको छ, गजल सुनौ सुनौ भइरहेको छ। तर गजल चाहिँ बिस्तारै वाचन गरिदिनु होला, नहतारिएर एकदम बिन्दास पारामा चाहिँ गजल वाचन गरिदिनु होला। हामीलाई धेरैले हेर्दै पनि हुनुहुन्छ, फेसबुक पेजमा पनि हामी लाइभमा छौँ र हामीलाई रेडियोबाट धेरैले पनि सुन्दै हुनुहुन्छ होला। उहाँहरूलाई पनि यो साँझ आनन्दमय हुनेछ पक्कै पनि। गजलमय, गजलका शेरहरू सुनेर उहाँहरू गजलमा डुब्नुहुनेछ पक्कै पनि।
विश्वास,
त्यो विश्वास हामीले लिएका छौँ। महेन्द्रजी, साहित्यलाई तपाईँले कहिलेबाट चिन्नुभयो, कहिलेबाट चाहिँ साहित्यलाई अपनाउनु भयो?
मलाई यस्तो लाग्दैन कि मैले साहित्यलाई अपनाएको छु। म भर्खर भर्खर मलाई जहिले पनि मलाई एउटा कुरा चाहिँ के लाग्छ भने म कोसिस गर्दैछु साहित्यलाई अपनाउने। दुईटा पाटा छन्, एउटा साहित्यलाई अपनाउनु र अर्को साहित्यले अपनाउनु।
साहित्यले हामीलाई अपनाउन सदियौँ लाग्न सक्छन्, हजारौँ वर्ष लाग्न सक्छन्, जति पनि लाग्न सक्छन्, तर हामीले चाहिँ साहित्यलाई अपनाउनु अलिकति छिटो गर्छौँ, हतार गर्छौँ। म त्यो हतारमा चाहिँ छुइनँ। बल्ल बल्ल मैले सुरु गरेको या मैले गजल के हो, गजल कसरी लेखिन्छ अनि मुक्तक के हो, मुक्तक कसरी लेखिन्छ भनेको मैले अलिकति सुनेको भनेको 2009-10 तिरको कुरा हो। त्यतिखेर रेडियो रामारोशनबाट एउटा कार्यक्रम आउँथ्यो मुक्तकको, गजलको र बेलुका अछामको रेडियोबाट, रामारोशन रेडियो, त्यो पनि सामुदायिक रेडियो थियो।
अछामको रेडियो
अनि त्यो रेडियोबाट एउटा कार्यक्रम आउँदाखेरि अब म आफै अहिले हाँसो लागेर आउँछ। त्यो कार्यक्रम बेलुका 5:15 देखि आउँथ्यो होइन। अनि मनका के अरे यस्तै यस्तै के काम थियो, मनका लहरो कि के यस्तै होइन, नाम त के अर्कै थियो, मलाई ठ्याक्कै नाम याद भएन।
मनका रहर हो।
अनि त्यसमा जनक भण्डारी राम्रो एउटा गजलकार पनि थियो अछामका, जनक भण्डारीले त्यो कार्यक्रम चलाउनुहुन्थ्यो। त्यसभन्दा पछाडि टेकराज भण्डारीले चलाउनु भयो होइन, पछि कमल सङ्घर्षले पनि चलाए त्यो कार्यक्रम। अनि त्यो कार्यक्रममा पहिला पहिला सुन्दा मलाई के लाग्थ्यो भने म सुन्थेँ क्या, खालि दुई लाइन सुन्ने होइन, त्यो कार्यक्रम चाहिँ सधैँ सुन्थेँ, रेडियो चाहिँ पहिला धेरै सुन्थेँ। अनि एक दिन अचानक हाम्रो गाउँको एउटा दाई आएर, एउटा अविरल दाई आएर मलाई सोध्नुभयो कि महेन्द्र भाइ यो गजल भयो कि भएन भनेर मलाई सोध्नुभयो कि सुनाउनु भयो। मलाई त आफै थाहा छैन के गजल हो, कसरी लेखिन्छ भन्ने मलाई थाहा थिएन। अनि म त्यत्तिकै अब त्यतिखेर के बोल्थेँ र मैले केही बोलिनँ, अनि म हाँसेँ मात्रै। पछि मैले एक दिन यसो रेडियो लगाएको ठ्याक्कै त्यही कार्यक्रम आउँदै थियो। अनि मैले पछि ध्यानले लगाएर सुनेँ कि ए खासमा चाहिँ कसरी चाहिँ वाचन गरिन्छ गजल भनेर मैले सुनिसकेपछि पछि आफै थाहा पाएँ कि ए भनेको पहिलाको दुई लाइनमा काफिया ठ्याक्कै मिल्नु पर्दो रहेछ, भनेको पहिलाको दुई लाइनको तुक चाहिँ मिल्नुपर्ने रहेछ। अनि त्योभन्दा पछाडि चाहिँ एक लाइन छोडेर हरेक लाइनमा तुक मिल्नु पर्दो रहेछ, हरेक लाइनमा राइम मिल्नु पर्दो रहेछ भन्ने बुझेँ मैले। अनि त्यहाँभन्दा पछाडिबाट मैले लेख्न चाहिँ सुरु चाहिँ गरिनँ, मलाई त्यति पनि भएन, आइडिया पनि भएन कसरी लेख्ने, कि मलाई कुनै उपाय आएन कि कसरी लेख्ने अनि कुन तरिकाले लेख्ने भन्ने। या त त्यतिखेर सायद मलाई कसैले कोही भन्ने मान्छे पनि थिएन या कसैसँग सोध्ने वातावरण पनि थिएन, गाउँतिर त्यति गजल सुनिन्थेन पनि होइन। अब त्यस्तो राम्रो गजलकारहरू पनि थिए होला नि त, मेरो सम्पर्कमा चाहिँ थिएन त्यतिखेर। 2009-10 को कुरा भनेको त अहिले लगभग 10-11 वर्ष अगाडिको कुरा, त्यतिखेर अब चिनिन्थेन पनि।
चिनिँदैन थियो भनौँ।
पछि त्यो रेडियोबाट चाहिँ बिस्तारै बिस्तारै बुझ्दै जाँदा बुझ्दै जाँदा पछि धेरै मान्छेहरूसँग भेट भयो। पछि म 2011-12तिर 12-13तिर मुम्बई गएँ जब, अनि मुम्बई जाँदाखेरि चाहिँ त्यो माहौलमा चाहिँ मैले अलिकति बुझ्ने मौका पाएँ। नेटको पहुँचमा पुगेँ, फेसबुकतिर पुगेँ। त्योभन्दा पछाडि हाम्रो आदरणीय, म त गुरु नै भन्छु, मेरो दादा पनि हो, नवीन चिरागसँग भेट भयो। अनि नवीन चिरागले चाहिँ मलाई केही कुराहरू बताउनु भयो। अनि त्योभन्दा पछाडि हाम्रो तपेन्द्र घोडासैनी गुरु, तपेन्द्र घोडासैनीसँग भेट भयो। त्यो उता काठमाडौँ पढ्दाखेरि तपेन्द्र घोडासैनी गुरुसँग भेट भयो, नवीन चिरागसँग भेट भयो। अनि त्यसै सिलसिलामा नवीन दाईले मलाई धेरै मान्छेहरूसँग भेट गराइदिनु भयो। अब बाबु त्रिपाठीदेखि लिएर विपिन सलामी दाईसँग उहाँले परिचय गराइदिनु भयो। अनि बल्ल त्यो माहौलमा चाहिँ भिज्ने मौका पाएँ।
घुलमिल हुने भयो सर।
अब साहित्यलाई चाहिँ अपनाएको चाहिँ छैन, अपनाउने कोसिस चाहिँ गर्दैछु। म कोसिस गर्नेछु कि साहित्यले मलाई छिट्टै अपनाओस्।
हुन्छ। यहाँको साहित्यले अपनाउने यात्रा चाहिँ निरन्तर चलिरहोस् र सफलता पाओस् त्यो यात्राले।
हामी
हामी गजल सुन्छौँ तपाईँको, त्यसपछि यता शङ्करजीसँग कुराकानी गरौँला।
मैले एउटा
एउटा गजल एउटा प्रश्न मात्र राखिरहेको छु।
ल
गजल चाहिँ धेरै सुन्ने भनिरहनु भएको छ साथीहरूले, हामीलाई धेरैले हेर्दै हुनुहुन्छ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त, हामी धेरै समक्ष पुगौँ र धेरैले हामीलाई हेरुन् भन्ने उद्देश्य छ आज। धेरैले महेन्द्रजीका गजल सुनुन् अनि धेरैले शङ्करजीका गजल सुनुन् भन्ने
मैले एउटा सुनाएँ है त।
हुन्छ। तपाईँको गजल जाओस्, गजल सुन्छौँ हामी महेन्द्रजीको गजल।
ऐनामा नपरोस् श्रृङ्गारको नजर,
एनामा नपरोस्।
ऐनामा नपरोस् श्रृङ्गारको नजर, जानलेवा छ किरदारको नजर।
आहा आहा, जानलेवा छ।
ऐनामा नपरोस् श्रृङ्गारको नजर, जानलेवा छ किरदारको नजर। कुन बगैँचाले आँसु झार्ने भयो,
कुन बगैँचाले।
कुन बगैँचाले आँसु झार्ने भयो, कुन फुलमा छ बजारको नजर।
आँसु झार्ने।
आहा आहा, मिठो।
कुन बगैँचाले आँसु झार्ने भयो, कुन फुलमा छ बजारको नजर।
मैले देखौँ कि रोइरहेको दुनियाँ,
मैले देखु कि आहा
रोइरहेको दुनियाँ, मैले देखौँ कि रोइरहेको दुनियाँ, काम आओस् बेकारको नजर।
आहा
एकदम मिठो।
मैले देखौँ कि रोइरहेको दुनियाँ, काम आओस् बेकारको नजर। कसलाई खोज्दैछ आफैभित्र,
कसलाई खोज्दैछ आफैभित्र,
आफैभित्र
कसलाई खोज्दैछ आफैभित्र, कहाँ दौडिन्छ विचारको नजर।
आहा कहाँ दौडिन्छ विचारको नजर।
एकदम मिठो, एकदम मिठो।
मिठो शेर।
टुट्न थालेछ वापसीको आशा,
टुट्न थालेछ।
वापसीको आशा, टुट्न थालेछ वापसीको आशा, काँप्न थालेछ इन्तजारको नजर।
वापसीको आशा।
क्या मिठो, क्या मिठो।
टुट्न थालेछ वापसीको आशा, काँप्न थालेछ इन्तजारको नजर। अब त तस्बिरमा भेटियोस् मेरो,
अब त
अब त
अब त तस्बिरमा भेटियोस् मेरो, तिमीले चाहे अनुसारको नजर।
आहा
एकदम
मिठो मिठो।
अब मेरो पालो हो गुमनाम हुने, गुमनाम हुने।
अब मेरो पालो हो गुमनाम हुने। आहा मिठो शेर आउँदैछ, सुन्नुहोस्।
अब मेरो पालो हो गुमनाम हुने, अब मेरो पालो हो गुमनाम हुने, म माथि छ अखबारको नजर।
क्या बात, म माथि छ अखबारको नजर।
अखबारको नजर।
मिठो।
अब मेरो पालो हो गुमनाम हुने, म माथि छ अखबारको नजर। गहिराई मुनिका प्यासाहरूमा, मुनिका प्यासाहरूमा, गहिराई मुनिका प्यासाहरूमा, कहिल्यै परेन किनारको नजर,
गहिराई मुनिका, आहा कहिल्यै परेन किनारको नजर।
किनारको नजर। सधैँ गलत ठाउँमा निशाना मेरो,
सधैँ गलत ठाउँमा निशाना मेरो।
सधैँ गलत ठाउँमा निशाना मेरो, सधैँ गलत ठाउँमा निशाना मेरो, जहिले गलत हतारको नजर।
आहा आहा
सधैँ गलत ठाउँमा निशाना मेरो, जहिले गलत हतारको नजर।
आहा
एउटा शेर सुन्नुहोस् है। फुलहरूको इज्जत मेरो चेहरा,
फुलहरूको
इज्जत मेरो चेहरा।
इज्जत मेरो चेहरा, फुलहरूको इज्जत मेरो चेहरा, रातको हुलिया गद्दारको नजर।
मेरो चेहरा। क्या शेर, क्या शेर।
वाह,
शेर फेरि जाओस्, यो शेर फेरि जाओस्।
अन्तिम शेर जाओस्
फुलहरूको इज्जत मेरो चेहरा, फुलहरूको इज्जत
फुलहरूको नजर
मेरो चेहरा
मेरो चेहरा, रातको हुलिया गद्दारको
मेरो चेहरा।
गद्दार।
नजर।
क्या शेर।
अनि रिदम केही घाउ छल्किए मेरा, केही घाउ छल्किए मेरा, रिदम केही घाउ छल्किए मेरा, ममा पर्यो कलमकारको नजर।
रिदम केही घाउ छल्किए मेरा,
एकदमै
ममा पर्यो कलमकारको नजर।
रिदम केही घाउ छल्किए मेरा, ममा पर्यो कलमकारको नजर, ऐनामा नपरोस् श्रृङ्गारको नजर, जानलेवा छ किरदारको नजर। धेरै धेरै धन्यवाद।
मिठो मिठो। हामी शङ्करजीतिर लाग्छौँ। यहाँले चाहिँ साहित्यलाई कहिलेबाट चिन्नुभयो र साहित्यलाई कसरी अपनाइरहनु भएको छ? अलिक चर्को स्वरमा बोलिदिनु होला हामीलाई।
आवाज कमाए जस्तो छ यार।
तपाईँलाई स्वरमा पनि समस्या भएको छ
अलिकति समस्या भएर मात्रै हो। अब साहित्यलाई चिन्न भन्ने कुरा महेन्द्र भाइले भने जस्तै हो। चिन्न त अहिलेसम्म चिन्न सकिएको छैन भनौँ।
होइन?
मैले
साहित्यलाई चिन्नुको मतलब साहित्य लेख्न लागेको कति भयो, कहिलेबाट चाहिँ साहित्य?
त्यही त मैले अघिल्लो कार्यक्रममा नि भनेको थिएँ यो इन्टरभ्यूमा, म लेख्न लागेको औपचारिक रूपमा चाहिँ म 67देखि हो। मैले खासै लेख्न लागेको भनौँ, गजल यो गजल भयो भन्ने मैले अलिकति बुझ्न थालेँ। सिक्न त अहिले पनि सिक्न सकेको छैन। अहिले पनि गजल यस्तो हुनुपर्छ अथवा यस्तो गजल अहिले पनि छुट्याउन गाह्रो छ। म खासै गजल लेख्न लागेको भनेको 70देखि हो।
70देखि
म 2070 सालदेखि म गजल लेख्न लागेको हुँ। यो गजल भयो मुक्तक भयो भने छुट्याउन सक्ने त्यहाँबाट म अहिले पनि खासै सकिन्न भनौँ। गजल भनेको चिज त सिकेर पुरा नहुने चिज हो, मैले अघिल्लोचोटि पनि भनेको थिएँ। अनि म अब लेखिन्छ कहिलेकाहीँ त्यही हो रहरले भनौँ, अब छोड्न नसकिने कुरा। साहित्यिक विधा भनेको यस्तो चिज हो, एकदम आफूले म नलेखेर पनि बसौँ भन्दा पनि नलेखे नछुट्ने एउटा नसा जस्तै हो। साहित्यलाई अब चिन्ने कोसिस गरिँदैछ, सिकिँदैछ भनौँ, बिस्तारै बिस्तारै सिक्ने कोसिस क्रममा छौँ, त्यही हो।
साहित्य लेखिरहँदा, विद्यालय जीवन पढिरहँदा प्रेम भयो कि भएन शङ्करजीको? कसैसँग प्रेम भयो कि भएन?
फेरि त भएन अहिलेसम्म
त्यस्तो भन्न कहाँ मिल्छ, गजलकार भइसकेपछि त्यस्तो भन्न त मिल्दैन होला।
होइन, होइन भएन त्यस्तै नै।
प्रेमै भएन?
कसैसँग प्रेम भन्ने कुरा यस्तो हो कि जस्तै अब हाँस्न बोल्न कुरा एउटा कुरो र प्रेम खासै भएन भनौँ।
प्रेम पनि थरी थरीका छन् नि त। फेरि तपाईँले कुन प्रेमको परिभाषा दिँदै हुनुहुन्छ?
भयो, प्रेम भए नै, प्रेम भएन भनौँ
तपाईँलाई कुन चाहिँ प्रेम भएन?
नै, प्रेमको कुरा गर्नुहुन्छ भने प्रेम नभएर त कहाँबाट हुन्छ र?
कुन चाहिँ प्रेम भएन तपाईँलाई?
प्रेम भन्ने एउटा प्रकृतिको फुल जस्तै हो। प्रेम भन्ने स्वाभाविक हुनु नै हुनुपर्छ। प्रेम नभएको त मान्छे नै के होला र? प्रेम हुनुपर्छ। हेर्ने दृष्टिकोण चाहिँ आफ्नो फरक हुनुपर्छ। प्रेम त सबैसम्म छ नि, तपाईँसम्म छ, उहाँ महेन्द्र भाइसम्म छ, सबैसम्म छ प्रेम भनेको। तर त्यस्तो प्रेम चाहिँ भएन।
हुन्छ हुन्छ, गजल सुन्छौँ त्यसपछि कुरालाई जोड्छौँ।
म गजलतिर
गजल सुन्छौँ हामी।
देखिन्छ ऐना अगाडि उसको के कुरा गर्नु, अलि आवाजले
देखिन्छ।
देखिन्छ हैन अगाडि उसको के कुरा गर्नु,
समस्या गरेर। देखिन्छ ऐना अगाडि उसको के कुरा गर्नु, आफै बिरामी छ यो सरकार उसको के कुरा गर्नु।
आहा, आफै बिरामी छ यो सरकार।
हाय हाय यो सरकार उसको के कुरा गर्नु,
मिठो, फेरि जाओस्, यो फेरि जाओस्।
देखिन्छ ऐना अगाडि उसको के कुरा गर्नु, आफै बिरामी छ यो सरकार उसको के कुरा गर्नु।
आहा आहा,
मेरो बारेमा आखिर कसले के लेखिदिएछ,
मेरो बारेमा आखिर कसले के लेखिदिएछ।
मेरो बारेमा,
मेरो बारेमा आखिर कसले के लेखिदिएछ, मेरो बारेमा आखिर कसले के लेखिदिएछ।
आहा, मेरो बारेमा,
मलाई नै सोध्छ मेरो निधार उसको के कुरा गर्नु,
आहा आहा, मिठो,
दामी।
मलाई नै सोध्छ मेरो निधार उसको के कुरा गर्नु। देखिन्छ ऐना अगाडि लाचार उसको के कुरा गर्नु।
आहा,
तिमी पनि उसलाई सोधिरहेका छौ मेरो बारेमा,
तिमी पनि उसलाई सोधिरहेका छौ मेरो बारेमा।
तिमी पनि,
तिमी पनि उसलाई सोधिरहेका छौ मेरो बारेमा, तिमी पनि उसलाई सोधिरहेका छौ मेरो बारेमा।
आहा
ऊ आफैलाई भुल्छ बारम्बार उसको के कुरा गर्नु।
हाय हाय राम्रो, क्या राम्रो, क्या बात क्या बात, क्या बात, क्या बात,
आहा आहा, ऊ आफैलाई, ऊ आफैलाई,
तिमी पनि सोधिरहेका छौ मेरो बारेमा, ऊ आफैलाई भुल्छ बारम्बार उसको के कुरा गर्नु।
क्या बात, राम्रो। उसको के कुरा गर्नु।
मलाई नै सोध्छ मेरो निधार उसको के कुरा गर्नु। यहाँ कतिले जन्मदा रुनसम्म पाएका छैनन्, यहाँ कतिले जन्मिँदा रुनसम्म पाएका होइनन्।
यहाँ
महेन्द्र भाइ, यहाँ कतिले जन्मिँदा रुनसम्म पाएका होइनन्।
रुनसम्म पाएका होइनन्।
उसको मृत्युमा पनि श्रृङ्गार उसको के कुरा गर्नु।
राम्रो।
उसको मृत्युमा पनि,
यहाँ कतिले जन्मिँदा रुनसम्म पाएका होइनन्, उसको मृत्युमा पनि श्रृङ्गार
आहा,
श्रृङ्गार के कुरा
उसको के कुरा गर्नु। ऊ आफै भुल्छ बारम्बार उसको के कुरा गर्नु।
उसको के कुरा गर्नु।
उसले आउँदा बिर्सेर पनि कहिल्यै हतार गरेन,
आहा आहा
उसले आउँदा,
उसले आउँदा पनि बिर्सेर कहिल्यै हतार गरेन, उसले आउँदा पनि बिर्सेर कहिल्यै हतार गरेन। उसलाई जहिले जान हतार उसको के कुरा गर्नु।
आहा आहा आहा,
आहा राम्रो।
उसले आउँदा पनि बिर्सेर कहिल्यै हतार गरेन, उसले आउँदा पनि बिर्सेर कहिल्यै हतार गरेन। उसलाई जान हतार, उसलाई जहिले जान हतार उसको के कुरा गर्नु।
उसको के कुरा गर्नु।
उसको मृत्युमा पनि श्रृङ्गार उसको के कुरा गर्नु। मान्छेभित्र, गजलको अन्तिम शेरमा छु।
मान्छेभित्र,
मान्छेभित्र मान्छे, मान्छेभित्र मान्छे उसलाई कहिल्यै नजर आएन। मान्छेभित्र
मान्छेभित्र मान्छे,
भित्र मान्छे उसलाई कहिल्यै नजर आएन,
मान्छेभित्र मान्छे उसलाई कहिल्यै नजर आएन, मान्छेभित्र मान्छे उसलाई कहिल्यै नजर आएन।
कहिल्यै नजर आएन, कहिल्यै नजर आएन।
उसले पत्थरलाई नै गर्छ प्यार उसको के कुरा गर्नु।
उसले पत्थरलाई नै गर्छ प्यार, उसको के कुरा गर्नु।
क्या मिठो, क्या मिठो,
मिठो
मान्छेभित्र मान्छे उसलाई कहिल्यै नजर आएन, मान्छेभित्र मान्छे उसलाई कहिल्यै नजर आएन।
कहिल्यै नजर आएन, मान्छे उसलाई कहिल्यै नजर आएन,
उसले पत्थरलाई गर्छ प्यार उसको के कुरा गर्नु।
प्यार, उसको के कुरा,
देखिन्छ ऐना अगाडि लाचार उसको के कुरा गर्नु।
उसको के कुरा,
आफै बिरामी छ यो सरकार उसको के
के कुरा,
उसको के कुरा गर्नु।
कुरा गर्नु। हस् त, धन्यवाद।
मिठो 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 मिठो, बहुत
मिठो मिठो गजल सुन्यौँ। हामी सामुदायिक रेडियो पश्चिम आवाजबाट गुन्जिरहेका छौँ। 45 मिनटको कार्यक्रम हो, तर 10 बजेर 12 मिनट भइसकेको छ। तर हामी निरन्तर छौँ। हामी गफगाफ गर्ने, कुराकानी गर्ने र गजल सुन्ने जमर्को गरिरहेका छौँ। हामीसँगै रहनुहोला, कार्यक्रम सुन्दै गर्नुहोला। हामीलाई फेसबुक लाइभमा हेर्नुहुने साथीहरूले हामीलाई सेयर गरिदिनु होला। हाम्रा दुईजना गजलकारहरूका गजलहरू धेरैले सुनुन् भन्ने पनि लागिरहेको छ। सेयर गरिदिनु होला हामीलाई हेरिरहनु हुने साथीहरूले। आवाज कमायो भन्ने गुनासो गरिरहनु भएको छ। आवाज अलिक चर्को दिने प्रयास हामी गर्छौँ। आवाजलाई अलि ठुलो स्वरले बोल्ने हामी प्रयास गरिरहेका छौँ है त। महेन्द्रजी, स्कुल पढ्दा प्रेम भयो कि भएन तपाईँलाई? मैले प्रश्न दोहोऱ्याएँ, शङ्करजीलाई सोधेको प्रश्न यता पनि सोध्न पुगेँ म।
प्रेम त हुने चिज हो कि, प्रेम त 2 दिनमा हुने, 3 दिनमा हुने, हप्तामा हुने, महिनामा हुने चिज हो। प्रेम भनेको एउटा बगैँचामा विभिन्न किसिमका फुलहरू फुलिरहेका हुन्छन् जो बाह्रै महिना फुलिरहन्छन्, त्यस्तो प्रेम हो कि। प्रेम त भइरहेको छ नि, जो राम्रो, अब यस्तो छ प्रेम राम्रो चेहरा देख्यो प्रेम भइहाल्यो, त्यस्तो चाहिँ प्रेम होइन कि। अब कुन कुन चाहिँ कुनै कुनै चाहिँ यस्ता प्रेम अब चेहराहरू हुन्छन् जो चेहरा एकचोटि नजरमा पऱ्यो त्यो चेहरा कहिले उत्रिँदैन कि, चाहे जतिसुकै चेहरा के अरे प्रेम किन नहोस्।
पढिरहँदा कसैको नाममा प्रेम पत्र लेख्नु भयो कि भएन भने? लेख्नुभयो, लेख्नुभयो।
मलाई चाहिँ आएको छ,
तपाईँलाई आएको छ, मतलब तपाईँलाई कसैले माया गर्थ्यो?
मलाई आएको छ यो। त्यसको कहानी चाहिँ बहुत ठुलो छ। अहिले हाम्रो सायद हाम्रो बुवा मम्मीले पनि सुनिरहनु भएको छ, रेडियो मैले सुन्नु भन्नुभएको छ भनिरहेको छु, हाम्रो दादाहरूले पनि सुनिरहनु होला।
सर्टकट सारांश, फरक पर्दैन, फरक,
हो, आएको छ, मलाई चाहिँ आएको छ।
सर्टकट सारांश।
मैले पनि अफकोर्स आइसकेपछि रिप्लाई त दिनै पर्यो होइन, दिएको छु, सामान्य कुरा हो, मलाई भइरहेको छ। तर त्यतिखेर अब के गरियो थाहा छैन, तर थियो। अहिले पनि यस्तो हो, अब बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि हरेक कुराहरू फरक पर्ने कुराहरू होइन। अब पहिला स्कुलमा पढ्दाखेरि एकचोटि चाहिँ त्यो अट्र्याक्सन चाहिँ थियो, अनि फेरि अट्र्याक्सन यस्तो थियो कि अट्र्याक्सन त भइरहेको छ नि होइन। अब स्कुलको कुरा त छोडौँ, कलेजमा जाँदाखेरि पनि अफकोर्स नर्मल कुरा हो, यो सामान्य कुरा हो, त्यो हुन्छ नै। र पछि पछि चाहिँ आफै बुझ्न थालेँ कि ए आफ्नो चेहरा भनेको प्रेमको लागि बनेको चेहरा चाहिँ होइन रहेछ भन्ने थाहा भएर पछि आफै बुझ्न थालेँ यो चाहिँ मेरो लागि होइन भन्ने कुराहरू।
प्रेम हुनलाई चेहरा जरुरी छ र?
सबैले यो कुरा बुझ्दैनन्, सबै तपाईँ जस्तो र म जस्तो हुँदैन नि त।
हुन्छ, ठिक छ, त्यो कुरालाई साइडमा राखौँ र गजल सुन्छौँ हामी। कार्यक्रममा गुन्जिरहँदा धेरै साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ र रेडियोमा सुन्ने साथीहरूले आजको यो साँझलाई पक्कै पनि रमाइलो तरिकाले सुनिरहनु भएको छ होला, आनन्द तरिकाले सुन्दै पनि हुनुहुन्छ होला। हुन्छ, हामी गजल सुन्छौँ महेन्द्रजीको। धेरै गजल सुन्ने रहर हो, तर हामी कार्यक्रमको 45 मिनटको अवधि सकेर पनि माथि चढ्दैछौँ। हुन्छ, हामी गजल सुन्छौँ तपाईँको।
ल, धेरै धेरै धन्यवाद अहिलेसम्म हामीलाई सुनिराख्नुभएका तमाम आदरणीय श्रोताहरू, रेडियोबाट सुनिरहनुभएकाहरू, लाइभमा सुनिरहनुभएकाहरू, हामीहरूसँग साथ हुनुहुन्छ, यो रातमा पनि हाम्रो साथमा हुनुहुन्छ, खुसी लागिरहेको छ। एकदमै यस्तो लाग्दैन कि हामीहरू पुस माघको महिना या डिसेम्बरतिर कार्यक्रम गरिरहेका छौँ, अलिकति माहौल तातेको छ साँच्चै भन्दाखेरि। यहाँ चाहिँ एउटा गजलका केही शेरहरू गर्छु।
गजलको शेर।
एक चेहराको खाका नमिलेसम्म,
एक चेहराको खाका
एक चेहराको खाका
खाका
नमिलेसम्म।
नमिलेसम्म,
नमिलेसम्म, एक चेहराको खाका नमिलेसम्म, म खोतल्ने छु दुनियाँ नमिलेसम्म,
आहा, म खोतल्लै छु दुनियाँ नमिलेसम्म,
दुनियाँ नमिलेसम्म। एक चेहराको खाका नमिलेसम्म, म खोतल्ने छु दुनियाँ नमिलेसम्म, मर्नलाई सोच्न पनि सक्दैनौँ हामी, सोच्न पनि सक्दैनौँ हामी, मर्नलाई सोच्न पनि सक्दैनौँ हामी, हामीलाई मर्ने मौका नमिलेसम्म, मर्नलाई सोच्न पनि सक्दैनौँ हामी, हामीलाई मर्ने मौका नमिलेसम्म, त्यसपछि हुन् आफ्ना आफ्ना हुने,
मर्नलाई सोच्न पनि सक्दैनौँ हामी, त्यसपछि हुन् आफ्ना आफ्ना हुने,
आफ्ना आफ्ना हुने।
त्यसपछि हुन् आफ्ना पराई हुने, त्यसपछि हुन् आफ्ना पराई हुने, सब आफ्ना आफ्ना नमिलेसम्म,
पराई हुने, आहा, सब आफ्ना आफ्ना नमिलेसम्म,
आफ्ना नमिलेसम्म। म एक रातलाई पछ्याइरहने छु,
म एक रातलाई मिठो मिठो,
पछ्याइरहने छु, म एक रातलाई पछ्याइरहने छु, एक रातको ठेगाना नमिलेसम्म।
आह आह आह, एक रातको ठेगाना नमिलेसम्म,
एक जिम्मेदारी त जिम्मेदारी हो,
एक जिम्मेदारी त जिम्मेदारी हो।
एक जिम्मेदारी त जिम्मेदारी हो, कहाँ फर्किनु बेपत्ता नमिलेसम्म।
आहा आहा आहा, मिठो मिठो।
ओहो, मिठो छ, फेरि जाउँ त यार।
एक जिम्मेदारी त जिम्मेदारी हो, एक जिम्मेदारी त जिम्मेदारी हो, कहाँ फर्किनु बेपत्ता नमिलेसम्म।
जिम्मेदारी त जिम्मेदारी हो, कहाँ फर्किन्छ नमिलेसम्म।
मदनजी एउटा शेर, मनले हाँस्ने गर्दछ हदभन्दा धेरै, हाँस्ने गर्दछ हदभन्दा धेरै, मनले हाँस्ने गर्दछ हदभन्दा धेरै, मनलाई रुने बहाना नमिलेसम्म।
मनले हाँस्ने गर्दछ हदभन्दा धेरै। क्या बात, क्या बात, मनलाई रुने बहाना नमिलेसम्म।
मनले हाँस्ने गर्दछ हदभन्दा धेरै, मनलाई रुने बहाना नमिलेसम्म। अघि प्रेमको प्रसङ्ग जोड्नु भएको थियो, मैले पनि त्यही भन्दै थिएँ, 2-3 दिनमा प्रेम हुन्छ भन्दै थिएँ।
जाओस्
मेरो दुनियाँमा रहिरहने छौ तिमी, रहिरहने छौ तिमी, मेरो दुनियाँमा रहिरहने छौ तिमी, कोही तिम्रो ठाउँमा नमिलेसम्म।
मेरो दुनियाँमा, क्या मिठो, क्या मिठो।
मिठो सेट, एकदम मिठो।
मेरो दुनियाँमा रहिरहने छौ तिमी, कोही तिम्रो ठाउँमा नमिलेसम्म, जङ्गलको बाटोले सास फेर्ने छैन,
जङ्गलको
जङ्गलको बाटोले,
सास फेर्ने छैन, जङ्गलको बाटोले सास फेर्ने छैन, यही जङ्गलमा हराएको बटुवा नमिलेसम्म,
बाटोले सास फेर्ने छैन। वाह वाह वाह, एकदम मिठो सेर यार,
यही जङ्गलमा हराएको,
बटुवा नमिलेसम्म।
एकदम मिठो यार, एकदम मिठो यार, वाह।
क्या शेर हो। शेर जाओस्, शेर जाओस्, शेर जाओस्।
जङ्गलको बाटोले सास फेर्ने छैन, जङ्गलको बाटोले सास फेर्ने छैन, यही जङ्गलमा हराएको बटुवा नमिलेसम्म।
सास फेर्ने छैन।
बडो अजीब रहेछ दिल भन्ने पनि,
बडो अजीब रहेछ दिल भन्ने पनि।
दिल भन्ने पनि, बडो अजीब रहेछ दिल भन्ने पनि, ठेगान लाग्दैन धोका नमिलेसम्म।
ओह
क्या शेर, क्या शेर।
मजेदार यार, मजेदार यार।
बडो अजीब रहेछ दिल भन्ने पनि, ठेगान लाग्दैन धोका नमिलेसम्म, त्यसपछि लाग्ने छु म आफ्नो बाटो,
त्यसपछि लाग्नेछु म,
आफ्नो बाटो, त्यसपछि लाग्ने छु म आफ्नो बाटो, म तिम्रो रहने छु कुरा नमिलेसम्म,
नमिलेसम्म,
म तिम्रो रहनेछु कुरा
कुरा
कुरा नमिलेसम्म।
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 क्या शेर, क्या शेर।
त्यसपछि लाग्ने छु म आफ्नो बाटो, म तिम्रो रहने छु कुरा नमिलेसम्म। दुनियाँले कहाँ पागल भन्छ रिदम,
दुनियाँले कहाँ पागल भन्छ रिदम।
दुनियाँले कहाँ पागल भन्छ रिदम, एक पागललाई चर्चा नमिलेसम्म।
क्या शेर, क्या शेर। यो शेर जाओस्, फेरि जाओस्।
दुनियाँले कहाँ पागल भन्छ रिदम, दुनियाँले कहाँ पागल भन्छ रिदम, एक पागललाई चर्चा नमिलेसम्म।
आहा,
जिम्मेदारी त जिम्मेदारी हो, कहाँ फर्किनु बेपत्ता नमिलेसम्म।
जिम्मेदारी त मिठो मिठो।
धन्यवाद।
आहा, निकै मिठा गजल सुनिरहेका छौँ हामी। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। तपाईँकै रेडियो सेट, मोबाइल सेटमा एकसाथ र एकनासले यो रात्रिकालीन प्रहरमा तपाईँकै समीपमा हामी गुन्जिरहेका छौँ। हामीसँगै रहनुहोला। अन्तिम अन्तिममा पनि छौँ अब कार्यक्रमको। गजलकार हुनुहुन्छ महेन्द्र देवकोटा रिदमजी हुनुहुन्छ। निकै मिठा गजल लेख्नुहुन्छ, हिन्दी उर्दूमा पनि गजल लेख्नुहुन्छ। उहाँका हिन्दी र उर्दूका गजल पनि एकछिनमा सुन्नेछौँ। शङ्करजी हुनुहुन्छ, शङ्कर प्रसाद ढुङ्गानाजी हुनुहुन्छ, हाम्रो मुसरियामा बस्नुहुन्छ, निकै मिठा गजल लेख्नुहुन्छ। उहाँसँग मैले एउटा प्रश्न जोडिहाल्छु। सुरुमै उहाँले भन्नुभएको थियो, म चाहिँ नेपाली साहित्य प्रतिष्ठान भारतमा कोषाध्यक्ष भएर काम गरेँ भन्नुभयो। अहिले चाहिँ नेपाली साहित्य प्रतिष्ठान कता हरायो भन्ने प्रश्न चाहिँ मैले तपाईँलाई सोध्न पुगेँ।
त्यो प्रसङ्गमा म के भन्न चाहन्छु भने अब लगभग लगभग मैले उहाँबाट म आएको चाहिँ लगभग लगभग 2 वर्ष हुन लाग्यो। अब साथीहरूले चलाए, गरिरहेछन् सायद कामहरू जस्तै। अब खासै चित्तबुद्धो काम चाहिँ भएन। अब उहाँ म कसैले चाहिँ जिम्मेवारी पुरा गरेन, जिम्मेवारी वहन गरेन, म मात्रै जिम्मेवारी वहन गर्थेँ भन्न खोजेको होइन। कसैलाई चाहिँ त्यो संस्थामा आबद्ध भएका साथीहरूलाई चाहिँ गुनासो त्यो चाहिँ गर्यो भन्ने जस्तो नलागोस्। जस्तो नेपाली साहित्य प्रतिष्ठानले गर्नुपर्ने थियो र जस्तो गरिरहेको थियो त्यस्तो चाहिँ अहिले चाहिँ देखिरहेको छैन। म त्यो संस्थामै आबद्ध छु अहिले पनि। अब त्यहाँ यता नेटको त्यति खासै प्रयोग नभएको कारण मैले नगर्दा आफ्नै कारणले भनौँ, मैले आफ्नै व्यस्त काममा बिजी भएको कारणले म त्यति नेट चलाउँदिनँ आजभोलि। कहिलेकाहीँ नेट खोल्छु त मेसेजहरू आउँछन्, हेर्न सकिन्छ त्यहीमा। अब खासै साथीहरूले अब खै कुन हिसाबमा भनौँ, अब चाहिँ संस्थालाई चाहिँ अब एउटा प्राथमिकता नदिएको हो कि, अब आफ्नै केही मुही पाइको हिसाबले हो कि, अथवा जिम्मेवारी वहन गर्न नसकेर हो कि ओझेलमा परेको छ। पक्कै पनि दुःखै छ, एकदम दुःखको कुरा हो। त्यसमा म खेद प्रकट गर्न चाहन्छु भनौँ। त्यो मलाई पनि दुःख लागेको कुरा हो। एक्लै साथीहरूलाई कसलाई भनौँ होइन, यो समग्रमा जाने कुरा हो, त्यही भएर मैले जोडेको यो कुरा।
किन चाहिँ ओझेल पर्यो जस्तो लाग्छ? कारण चाहिँ के हो त्यसको मुख्य कारण? कार्य समितिहरू एकजुट हुन नसकेर कि के कारणले चाहिँ ओझेल पर्यो साहित्य प्रतिष्ठान भारत?
अब के कारणले ओझेल पर्यो भन्नुहुन्छ भने अब तपाईँको जस्तै अब कि त एउटा खेल मैदानमा उत्रिसकेपछि त्यो चाहिँ खेलको लिडर हुन्छ, लिडरले चाहिँ खेलाडीहरूलाई एकजुट गर्न नसकेपछि खेलाडीहरूले हार्ने, खेल बिग्रिने कुरा हो एउटा, त्यो रह्यो बाटो। अर्को कुरा यदि आर्थिक हिसाबले छ भने कुनै कार्यक्रम भयो अथवा कुनै त्यस्ता गर्न नसकेको छ भने पनि सायद हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। अब म कोषाध्यक्ष भएर मैले आफ्नो जिम्मेवारी वहन गर्दा सायद कोषमा पैसा कमी भएको कारणले हो कि म त्यो छोडेर आएको थिएँ जस्ताको तस्तै। अब आर्थिक हिसाबले त के अरे साहित्य कहिले पनि पछाडि पर्दैन। साहित्यिक क्षेत्रमा एउटा सहयोग गर्ने सहयोगी मन भएका धेरै छन्, मैले भेटेको पनि थिएँ, मैले केही वर्ष काम पनि गरेँ सँगै। अब भनौँ कि अब साहित्यलाई चाहिँ माया नगर्ने मान्छे होइन, कोही छैन म भन्न सक्दिनँ, माया गर्ने मान्छे हुनुहुन्छ र अहिले पनि चलिरहेको छ, चलिरहेका होलान्। ओझेल पर्नको मेन मुख्य कारण भनेको साहित्य, नेपाली साहित्य प्रतिष्ठानलाई चाहिँ लिडर त्यो चाहिँ एउटा संरक्षण गर्न नसक्ने, कार्य समितिमा भनौँ अब सदस्यहरूदेखि लिएर एउटा त्यसले लिडर, राम्रो लिडर पाएन, जिम्मेवार मान्छे पाएन, त्यही कारणले हो कि जस्तो मलाई महसुस भएको कुरा मात्रै हो।
हुन्छ, महेन्द्रजी मुम्बईमा बसिरहनु भएको छ। मैले सुरुमै परिचय दिँदा अछाममा पनि बस्नुभयो, गुलरा लम्कीचुवा 6 गुलरामा पनि बस्नुहुन्छ भने, तर अहिले हाल मुम्बईमा बसिरहनु भएको छ। मुम्बईको ठ्याक्क साहित्यिक माहौल कस्तो छ?
मदनजी, खासमा भन्ने हो भने जति साहित्यकारमा निखार, जति साहित्यकारमा एउटा तिखोपन या जति साहित्यकारमा एउटा नयाँ किसिमको भाव या नयाँ किसिमको ऊर्जा छ नि, त्यो ऊर्जा जति मुम्बईले प्रदान गरेको छ त्यो कुनै पनि कुनै अरू देशको कुनै पनि सहरमा त्यस्तो क्षमता छैन क्या। मुम्बईमा यस्तो शक्ति छ या यस्तो माहौल छ त्यहाँ, यस्तो वातावरण छ त्यहाँ। तपाईँ त्यहाँ गएर एकचोटि आफैलाई त्यो परिस्थितिमा तपाईँ आफै भिज्नुभयो भने केही भए तपाईँको सोच्ने शैली नै बदलिन्छ कि।
हो।
त्यसै अब त्यो चाहिँ माहौल छ क्या मुम्बईको होइन, साहित्यिक हिसाबले हेर्ने भए।
मुम्बई सहर पनि आफैमा त राम्रो राम्रो छ।
मुम्बई सहर पनि आफैमा पनि सपनाको सहर हो होइन, सिटी अफ ड्रिम भन्छन् मुम्बईलाई।
हो हो, या हो, सही हो।
अनि त्यो सहरमा चाहिँ मैले आफै पनि के महसुस, त्यो अब तपाईँ जतिलाई पनि सोध्नुहोस् कि, चाहे त्यो उतिखेरदेखि अब सबैभन्दा पहिला अब मुम्बईबाट यत्रो अहिले अब विपिन दाई भए होइन, विपिन दाई भए, लक्ष्मण मिलन दाई भए, हाम्रो दीर्घराज प्रेयसी दाजु भए, नरेन्द्र बिहानी दाजु, अनि तमाम तमाम छन्, अरू पनि छन्, धेरै छन्। अब पछिल्लो समयमा अरू पनि छन् जसको अब कति धेरै छन् कि, अनि राम्रो लेखिरहेछन्, उनीहरू पनि राम्रो गरेर गएका हुन्। मुम्बईमा एउटा शक्ति चाहिँ छ, यो चाहिँ मैले मान्छु क्या। मुम्बईमा एउटा यस्तो शक्ति छ जो त्यहाँ जाने हरेक मान्छेहरूको नजरिया चाहिँ बदलिन्छ कि। त्यहाँ जस्तो सामान्य कुरा एउटा सोसाइटीमा बस्दाखेरि एकअर्कालाई हेर्ने नजर, एकअर्कालाई देख्ने तरिका होइन। अब जस्तो हामी यहाँ बसिरहेका छौँ, हामीले यहाँ तिनजना बसिरहेका छौँ, हामीले बाहिरबाट देख्ने मान्छेले अलग तरिकाले देख्छ कि। यही माहौलमा हामी मुम्बई छौँ भने उनीहरूले अलग तरिकाले देख्छ। त्यो माहौल चाहिँ मैले मुम्बईमा भेटाएको थिएँ। अनि साहित्यिक माहौल चाहिँ मुम्बईको त्यसै पनि मुम्बई त सपनाको सहर हो होइन, त्यहाँमा चाहिँ अलिकति फरक चाहिँ छ अरू सिटीभन्दा, अरू देशभन्दा त्योमा चाहिँ खास फरक छ। उसै पनि उसो त भारतको पनि हिन्दी उर्दूको लागि मुम्बई चाहिँ राम्रो भनेको त्यत्रो फेमस ठाउँ चाहिँ होइन, जति बरेली छ, जति लखनऊ छ होइन, जति तपाईँको उत्तर प्रदेश छ, त्यति चाहिँ मुम्बईमा त्यस्ता ठुला सायद चाहिँ भएनन्। हुन त अब निदा फाजली मुम्बईकै हुन् होइन, के अरे हाम्रो अहिले जुबेर अली ताबेश छन् मुम्बईका, अनि धेरै छन् त, तर पनि अरू जति सिटी चाहिँ भएन। तर त्यति नहुँदा नहुँदै पनि मुम्बईमा यस्तो शक्ति छ कि हरेक चिजलाई बदलिदिन्छ क्या। अनि हामीले पनि कोसिस गरेका थियौँ, हाम्रो पनि एउटा संस्था थियो, नेपाली साहित्य प्रतिष्ठान भारत थियो, उसले पनि दुई चारवटा कार्यक्रम गर्यो। यहाँबाट तपाईँको घनश्याम परिसामी नेपाल, घनश्याम परिसामी जानुभयो, अनि खगेन्द्र कोपिला सर जानुभयो, त्यहाँ कार्यक्रम गर्नुभयो। हामीले दुई चारवटा कार्यक्रम गऱ्यौँ, राम्रो पनि भएको थियो। बिस्तारै बिस्तारै अरू पनि कार्यक्रम गर्ने केही थिए, केही सोचेका थियौँ कार्यक्रम गर्नुपर्छ भन्ने थियो। सल्लाहकारमा पनि राम्रो राम्रो दादाहरू हुनुहुन्थ्यो, जस्तो नरेन्द्र बिहानी दादा हुनुहुन्थ्यो, दीर्घराज प्रेसी दाजु हुनुहुन्थ्यो, लक्ष्मण मिलन दाजु हुनुहुन्थ्यो, अनमोल रावल हुनुहुन्थ्यो होइन, मोहन रावल अनमोल हुनुहुन्थ्यो, अनि शेखर अस्तित्व हुनुहुन्थ्यो, यस्तो यस्तो मान्छे थियो। पछि अचानक यो माहौल कसरी बिग्रियो म आफै पनि सोचिरहेको छैन कि अहिले।
यस्तो यस्तो राम्रो सल्लाहकारको टिम रहेछ, निकै चर्चित नामहरू छन् सल्लाहकारको टिममा, तर केही वर्ष चाहिँ राम्रो माहौल बनायो सुदूर साहित्य प्रतिष्ठान भारतले, तर अहिले पछिल्लो समय चाहिँ किन ओझेल पर्यो भन्ने प्रश्न मैले शङ्करजीलाई पनि सोधेको थिएँ।
हो नि, हो हो।
यही प्रश्न मैले तपाईँलाई पनि सोध्न चाहेँ।
मलाई यस्तो लाग्छ कि केही न केही त गल्ती भयो होला, हामीबाटै भयो होला, या हामीहरू भनेको म पनि त्यो संस्थाको एउटा सदस्य थिएँ होइन। अब हाम्रो शङ्कर दाजु हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, अध्यक्ष सुरज निर्दोष, सचिव सन्तोष सुदासी हुन् होइन। हामीहरूबाटै सायद हामीले मान्छेलाई एक, हामी आफै पनि एक हुन सकेनौँ, सबभन्दा ठुलो कुरा त होइन। अब त्योभन्दा पछाडि खासमा भूमिका चाहिँ जसले चाहिँ अगाडि आएर ल तपाईँ आउनुहोस् है म छु भन्ने मान्छे पनि नभएर त्यो पनि हुनसक्छ होइन। एउटा कुरा सामान्य कुरा गर्ने हो भने अब हाम्रो जस्तो अध्यक्षकै कुरा गरौँ, सचिवकै कुरा गरौँ, या कोषाध्यक्षकै कुरा गरौँ, या महासचिवकै कुरा गरौँ, उनीहरूले ठोस कदम नचाल्नु या त्यो ठोस कदम चालिएको कदममा अरू बढ्न नसक्नु भनौँ न। उनीहरूलाई खास गरी उनीहरूले या त सिधा कुरा भन्दाखेरि या उनीहरूले अरूलाई लिन नसक्नु आफ्नो मातहतमा, या उनीहरू अरूको मातहतमा आउन नचाहनु होइन। त्यो दुईटा कुरा मध्ये एउटा कुरा। तर अरू चाहिँ ठिकै हो जे भए पनि, तर माहौल चाहिँ नबिग्रियोस् भन्ने मेरो चाहना हो। हामी जहिले पनि कुरा गर्छौँ यो बारेमा, कुरा हुँदाखेरि अझै पनि हाम्रो कुरा हुन्छ होइन। दीर्घराज कुरेशी दाससँग पनि कहिलेकाहीँ कुरा हुँदाखेरि यो बारेमा हामी धेरै कुरा गर्छौँ। हाम्रो धेरै प्लानहरू पनि थिए होइन, अझै पनि छन्, त्यसमा त केही बिग्रेको छैन, अझै पनि हामी गर्न सक्छौँ। फेरि अर्को कुरा भनेको लकडाउनले पनि यसमा धेरै प्रभाव पार्यो कि हाम्रो लकडाउन हुनुभन्दा अगाडि हामीले एउटा कार्यक्रम गर्ने भनेर ठ्याक्कै हामीले त्यो बनाएका थियौँ, बुकहरू सबै हामीले निकालेर त्यसको ब्यानर बनाएर एउटा स्ट्रक्चर चाहिँ बनाइसकेका थियौँ। ठ्याक्कै लकडाउन भयो, लकडाउनभन्दा पछाडि फेरि केही अनलाइन श्रृङ्खलाहरू चले, त्यो अनलाइन श्रृङ्खलाभन्दा पछाडि अब के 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 भयो अनि त्यो राम्रोसँग चल्न सकेन। अझै पनि छ, त्यस्तो खासै बिग्रेको त केही छैन, हुनै सक्दैन। मुम्बईमा साहित्य संस्था नै छैन भन्ने कुरा चाहिँ होइन, छ, मजासँग छ, अझ त्यही छ होइन। त्यसका साथीहरू त्यहीँ छन्, त्यसका सबै जो पदाधिकारी छन् त्यहीँ छन्, सल्लाहकार छन् त्यहीँ छन्। अब एउटा बस यत्तिको कमी हो कि जति पनि छौँ त्यो भित्रै छौँ, तिनीहरूलाई माया गर्ने मान्छेहरू पनि छन्। म पनि गर्छु, उहाँले गर्नुहुन्छ, अर्कोले गर्नुहुन्छ, सबैले गर्छन् कि। तर एउटा कमी चाहिँ के हो भने सबैलाई एक ठाउँमा लिएर ल हामी चाहिँ जाउँ है, म चाहिँ छु है, तपाईँ मेरो पछाडि आउनुहोस्, म तपाईँलाई राम्रो बाटो देखाउँछु भन्ने मान्छेको कमी चाहिँ मेबी त्यो हुनसक्छ, मैले महसुस गरेको कुरा।
हुन्छ, त्यो साहित्यले चाहिँ अब छिट्टै एकरूपता, साहित्यिक कार्यसमिति एकरूपता होस् र साहित्यले अझै गति लियोस्, हामी शुभकामना दिन्छौँ यो रात्रिकालीन प्रहरबाट।
धन्यवाद, धन्यवाद। हामी पनि यही आशा गर्छौँ कि छिट्टै हामी एउटा निचोडमा पुगौँ या राम्रो एउटा कदम लियोस् अगाडि।
र पक्कै पनि हुन्छ त्यो कुरा
अहिले पनि केही बिग्रेको छैन होइन। अब चाहिँ म यहीँबाट निवेदन गर्छु भनौँ साथीहरूलाई होइन, अब त्यस्तो केही बिग्रेको खासै केही देख्दैन।
छैन, बिग्रेको त छैन
अब
होइन, बिग्रेको छ चाहिँ भनेका छैनौँ हामीले, तर कार्यक्रम भइरहेको छैन, के हो साथीहरूभित्र
हो नि, हो
चासोको विषय
एकरूपता छैन कि के हो मात्रै भन्न खोजेको हो। र साहित्य कार्यक्रम गर्नु लकडाउन भएर पनि होला सायद, हामीले पनि गर्न सकेका छैनौँ होइन।
सायद त्यही हो नि, हो त्यही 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 हो।
साहित्यिक
मुख्य विषय चाहिँ त्यही हो। हामी मतलब एकट्ठा हुन चाहिँ सकेनौँ कि यो लकडाउन आइदियो बिचमा, त्योभन्दा पछाडि हामी एकट्ठा हुन सकेनौँ। त्योभन्दा पछाडि अब अहिले चाहिँ मुम्बईमा अहिले पनि तपाईँको सायद या भनौँ न पब्लिक प्लेसमा यसरी कार्यक्रम गर्न पाइरहेका छैनौँ, पब्लिक प्लेसमा जान पाइरहेका छैनौँ। अब हाम्रो कार्यक्रम गर्ने भनेकै मुम्बई हो। त्यो विषय त्यो कारणले पनि हामीहरू नगर्न सकेको एउटा कारण त्यो, अर्को कारण त्यो अघि मैले भनिहालेँ।
हुन्छ, यो कुरालाई यहीँ टुङ्ग्यौँ हामी। यो रात्रिकालीन प्रहरमा गुन्जिरहँदा हामीलाई धेरैले सुन्दै हुनुहुन्छ होला, रेडियो समीपमा राखेर धेरै साथी त निदाइ पनि सक्नु भएको छ होला, किनभने कार्यक्रम 45 मिनटको हो, तर 45 होइन, हामी लगभग लगभग 2 घन्टा नै हुन लाग्यो जस्तो लागिरहेको छ होइन, 1 घन्टा भइसकेको छ।
एक घन्टा त भइसक्यो
त्यही भएर अब कार्यक्रम चाहिँ छोट्यौँ हामी, कार्यक्रम छोट्यौँ, कुराहरू छोट्यौँ र गजल चाहिँ धेरै सुनौँ।
एकदमै।
हामी शङ्करजीको गजल सुन्छौँ।
मेरो एउटा लास्ट गजल म राख्छु, मेरो सबैले मन पराएको गजल।
हुन्छ, तपाईँको गजल एकछिनपछि सुनौँला। त्यसो भए महेन्द्रजी एउटा गजल सुन्छौँ हामी। तपाईँको गजल चाहिँ धेरै सुन्ने रहर हो, तपाईँका हिन्दी गजल पनि सुन्ने रहर हो। एउटा हिन्दी गजल सुनौँ न हामी तपाईँको।
ल म तपाईँलाई एउटा हिन्दी गजल सुनाउँछु है त।
हुन्छ, हिन्दी गजल। आदरणीय श्रोता, आजको यो साँझ बुधबारको यो साँझ हो क्यारे, पक्कै पनि हामीलाई सुन्दै हुनुहुन्छ होला धेरै साथीहरू, गजल लेख्ने साथीहरू, मुक्तक लेख्ने साथीहरू, साहित्यमा रुचि भएका साथीहरू अनि कविता लेख्ने साथीहरू अनि हामीलाई सुनिरहनु भएको छ होला भन्ने आशा अभिलाषा बोकिरहेको छु। हाम्रा धेरै साथीहरू हुनुहुन्छ जसले कार्यक्रम किन आएन, किन ढिलो आयो भनेर पनि गुनासो गर्नुहुन्छ। कहिलेकाहीँ कार्यक्रम नगइदिँदा फोन गरेर तपाईँ कार्यक्रम निरन्तर दिनुहोस् भन्ने गुनासाहरू पनि गर्नुहुन्छ। अब चाहिँ हामीले कार्यक्रम चाहिँ निरन्तर दिने प्रयास गर्छौँ। महेन्द्रजीको हिन्दी गजल सुन्छौँ हामी।
ल धेरै धेरै धन्यवाद। अहिले फेरि पनि अहिलेसम्म जोडिरहनुभएका तमाम आदरणीय मनहरू सुनिरहनु भएको छ, खुसी लागिरहेको छ, हेरिराख्नु भएको छ, खुसी लागिरहेको छ। पर्सनल मेसेज गरेर पनि भनिराख्नु भएको छ हेरिरहेको छु भनेर। धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो साथ। एउटा हिन्दी गजल छोटो मिटरमा छ, केही शेरहरू सुनाउँछु है त। रोशनी से मुलाकात हो,
रोशनी से,
मुलाकात हो, रोशनी से मुलाकात हो, फुलझड़ी से मुलाकात हो, रोशनी से मुलाकात हो, फुलझड़ी से मुलाकात हो, एक ही आरज़ू थी मेरी, आरज़ू इच्छा, एक ही आरज़ू थी मेरी, जिंदगी से मुलाकात हो।
एक ही, एक ही, क्या बात, क्या बात।
एक ही आरज़ू थी मेरी, जिंदगी से मुलाकात हो, एक प्यासे से रिश्ते बढ़े,
एक प्यासे से,
रिश्ते बढ़े, एक प्यासे से रिश्ते बढ़े, एक नदी से मुलाकात हो।
क्या बात, क्या बात।
एक प्यासे से रिश्ते बढ़े, एक नदी से मुलाकात हो।
एक नदी से, क्या गजब, क्या गजब, क्या बात।
चांद और तारे दुश्मन बने,
चाँद और तारे दुश्मन बने,
चाँद और तारे दुश्मन बने।
चांद और तारे दुश्मन बने, चांदनी से मुलाकात हो।
क्या बात, क्या बात।
एकदमै।
चांद और तारे दुश्मन बने, चांदनी से मुलाकात हो। मैं जिसे देखता भी नहीं,
म जिसे,
मैं जिसे देखता भी नहीं,
देखता भी नहीं, मैं जिसे देखता भी नहीं, सिर्फ उसी से मुलाकात हो।
आह,
ओहो वाह,
क्या बात, क्या बात, मिठो।
मैं जिसे देखता भी नहीं, सिर्फ उसी से मुलाकात हो। अपना अपना समझे समंदर मुझे, समंदर मुझे, अपना समझे समंदर मुझे, जलपरी से मुलाकात हो।
आफ्ना सम्झे, क्या बात, जलपरी से मुलाकात।
अपना समझे समंदर मुझे, जलपरी से मुलाकात हो। आप ही से बिछड़ जाऊं मैं, बिछड़ जाऊं मैं, आप ही से बिछड़ जाऊं मैं, आप ही से मुलाकात हो।
आप ही से, क्या,
जो रुकी है कई वर्षों से,
जो रुकी है,
जो रुकी है कई वर्षों से,
जो रुकी है कई वर्षों से, उस घड़ी से मुलाकात हो।
वाह वाह वाह,
क्या बात।
जो रुकी है कई वर्षों से, उस घड़ी से मुलाकात हो। किसको मालूम है कल कला,
किसको मालूम है,
किसको मालूम है कल कला
कल कला, कल कला भनेको भोलि पर्सि के हुन्छ भन्ने।
भोलि भोलि पछि
किसको मालुम है कल कला, सो अभी से मुलाकात हो।
क्या मिठो।
किसको मालूम है कल कला, सो अभी से मुलाकात हो। मेरी इतनी भी ख्वाहिश नहीं, ख्वाहिश नहीं, हर किसी से मुलाकात हो।
मेरी इतनी भी ख्वाहिश नहीं, क्या मिठो।
मेरी इतनी भी ख्वाहिश नहीं, हर किसी से मुलाकात हो।
हर कोई से,
कोई आए कि अंदर मेरे,
कोई आए कि अंदर मेरे,
कोई आए कि अंदर मेरे, खामोशी से मुलाकात हो।
क्या मिठो।
कोई आए कि अंदर मेरे, खामोशी से मुलाकात हो। अनि पत्थरों से मोहब्बत करूं,
पत्थरों से,
मोहब्बत करूं, पत्थरों से मोहब्बत करूं, आदमी से मुलाकात हो। पत्थरों से मोहब्बत करूं, आदमी से मुलाकात हो।
आदमी से मुलाकात हो।
और एक शीशे में देखे बगैर, देखे बगैर, एक शीशे में देखे बगैर, अब खुद ही से मुलाकात हो।
एक शीशे में,
अनि अंतिम शेर, हम किसी मंदिरों में रिदम, मंदिरों में रिदम, हम किसी मंदिरों में रिदम, आरती से मुलाकात हो।
हम किसी,
वाह वाह, दामी छ यार।
धेरै धेरै धन्यवाद, धेरै धेरै।
आहा, निकै मिठो गजल सुन्यौँ, हिन्दी गजल। हामी कार्यक्रमको अन्तिमतिर पनि आयौँ। महेन्द्रजी नेपाल आएको समयमा ट्याक्कै समय मिलाएर हामीसँग यसरी आएर प्रत्यक्ष यो रात्रिकालीन प्रहरमा हामीसँगै हुनुहुन्छ।
दुईटा भन्नु नि।
एउटा दुईवटा गजल अझ फेरि सुन्छौँ हामी तपाईँको। कार्यक्रमको अन्तिमतिर छौँ। समयले धेरै नेटो काटिसकेको छ, राति 10:30 सम्म भइसकेको छ। शङ्करजीको एउटा गजल सुन्छौँ हामी, त्यसपछि महेन्द्रजीको गजल सुन्छौँ र हामी ओझेलिन्छौँ। शङ्करजीको गजल सुन्छौँ।
हस्, म सुरु गर्छु। यो नसोच कि महेन्द्र भाइ,
हजुर हजुर।
यो नसोच कि दुनियाँदारी हो मदनजी, यो नसोच कि दुनियाँदारी हो, मैले चुप बस्नै भनेको ठुलो चिङ्गारी हो।
आहा,
यो नसोच्नु कि दुनियाँदारी हो, मैले चुप बस्नु भनेकै ठुलो चिङ्गारी हो।
आहा
बस्ती उजाडिँदैछ मान्छे हाँसिरहेछन्।
आहा, बस्ती उजाडिँदैछ मान्छे हाँसिरहेछन्।
बस्ती उजाडिँदैछ मान्छे हाँसिरहेछन्। बस्ती उजाडिँदैछ मान्छे हाँसिरहेछन्। बस्तीमा फैलिएको कस्तो महामारी हो।
आहा, राम्रो।
बस्तीमा फैलिएको कस्तो महामारी हो। मैले चुप बस्नु भनेकै ठुलो चिङ्गारी हो। अब देखाउने छ यो जिन्दगीले असली रूप।
अब देखाउने छ यो जिन्दगीले असली रूप।
अब देखाउने छु।
अब देखाउने छ जिन्दगीले असली रूप। अहिलेसम्मको एकमात्र जानकारी हो।
आहा, मिठो मिठो, बहुत राम्रो,
मिठो।
अहिलेसम्मको मात्र एक जानकारी हो।
क्या बात।
तिम्रो बनावट त्यो हिसाबले बनेको छ।
तिम्रो बनावट त्यो हिसाबले बनेको छ।
तिम्रो बनावट
तिम्रो बनावट त्यो हिसाबले बनेको छ। तिम्रो बनावट त्यो हिसाबले बनेको छ। तिमीबाट गरिनु पर्ने भनेकै गद्दारी हो।
हाय हाय, क्या बात।
क्या बात, तिमीबाट गरिनु
गरिनु भनेकै गरिनुपर्ने भनेकै गद्दारी हो।
तिम्रो बनावट त्यो हिसाबले बनेको छ।
मिठो,
तिम्रो बनावट त्यो हिसाबले बनेको छ।
त्यो हिसाबले बनेको छ, गरिनुपर्ने भनेकै गद्दारी हो।
तिमीबाट गरिनु पर्ने भनेकै गद्दारी हो। तिमीबाट गरिनु पर्ने भनेकै गद्दारी हो। छोरी लुटिँदा, छोरी लुटिँदा तिमी त आवाज उठाऊ।
आहा, छोरी लुटिँदा तिमी त आवाज उठाऊ।
छोरी लुटिँदा तिमी त आवाज उठाऊ। छोरी लुटिँदा तिमी त आवाज उठाऊ।
तिमी त आवाज उठाऊ।
फुल लुटिँदा, फुल लुटिँदा हेरेर बस्ने त फुलबारी हो।
हाय हाय, मिठो यार।
फुल लुटिँदा,
छोरी लुटिँदा तिमी त आवाज उठाऊ।
हैट यार,
फुल लुटिँदा,
फुल लुटिँदा हेरेर बस्ने त फुलबारी हो।
क्या मिठो शेर,
हैट।
फुल लुटिँदा हेरेर बस्ने त फुलबारी हो। गजलको अन्तिम शेर। तिमी महेन्द्र भाइ, तिमी रुवाउने कोसिस मात्र गरेर हेर,
हजुर सुन, तिमी रुवाउने कोसिस मात्र गरेर हेर।
मात्र गरेर हेर। गजलको अन्तिम शेर। तिमी रुवाउने कोसिस मात्र गरेर हेर, तिमी रुवाउने कोसिस मात्र गरेर हेर, रोएर देखाउनु पर्ने त मेरो जिम्मेवारी हो।
हाय हाय।
क्या बात, क्या बात, मिठो मिठो
तिमी रुवाउने कोसिस मात्र गरेर हेर, रोएर देखाउनु त मेरो जिम्मेवारी हो। यो नसोच कि दुनियाँदारी हो, मैले चुप बस्नु भनेकै ठुलो चिङ्गारी हो।
मिठो मिठो गजल सुन्यौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ,
मेरो लास्ट एउटा गजल हुन्छ, म त्यसै होला।
कार्यक्रमको अन्तिमतिर पनि छौँ र धेरैले हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ होला। सुन्दै हेर्दै र सुन्दै गर्नुभएका तपाईँ तमाम तमाम साहित्यिक प्रेमी मनहरू सबै सबैमा यो रात्रिकालीन प्रहरबाट न्यानो माया मिठो सम्झना समर्पण गर्दै महेन्द्रजीको एउटा दुईटा गजल सुन्छौँ।
ल मैले एउटा गजल सुनाएँ।
जाओस् गजल जाओस्।
पलमा निभाएर एक पलमा लगाएर आगो, पलमा निभाएर एक पलमा लगाएर आगो, पलमा निभाएर एक पलमा लगाएर आगो, जिन्दगी हिँड्छ अक्कलमा लगाएर आगो।
पलमा पलमा लगाएर आगो, आहा,
मन जलाउँदै सुनिरहेछ एक भिड मलाई,
मन जलाउँदै,
मन जलाउँदै सुनिरहेछ एक भिड मलाई, म शेर सुनाउँदैछु गजलमा लगाएर आगो।
आहा, क्या क्या शेर, क्या शेर,
मन जलाउँदै सुनिरहेछ एक भिड मलाई, म शेर सुनाउँदैछु गजलमा लगाएर आगो।
आहा आहा,
अँध्यारोले काँधमा शिर के राखेको थियो,
अँध्यारोले
अँध्यारोले शिर के राखेको,
काँधमा शिर के राखेको थियो, अँध्यारोले काँधमा शिर के राखेको थियो, पहाडले छोड्यो आँचलमा लगाएर आगो,
क्या मिठो।
पहाडले छोड्यो आँचलमा लगाएर आगो। मुसाफिर गएछन् बीच बाटामा राखेर ढुङ्गा,
मुसाफिर गएछन् बीच बाटोमा राखेर ढुङ्गा।
मुसाफिर गएछन्,
मुसाफिर गएछन् बीच बाटामा राखेर ढुङ्गा, चराहरू गएछन् जङ्गलमा लगाएर आगो।
एकदम मिठो यार,
पैतला सेकिरहे त्यही आगोको धुवाले म, पैतला सेकिरहे त्यही आगोको धुवाले म, मन कुदाइरह्यो चप्पलमा लगाएर आगो।
पैतला, आहा आहा आहा, मिठो मिठो।
एकदम मिठो यार।
प्रेमीले ताजमहल बनाउने सम्झौता गरे,
प्रेमीले
प्रेमीले ताजमहल बनाउने सपना,
ताजमहल बनाउने सम्झौता गरे, प्रेम हिँड्यो ताजमहलमा लगाएर आगो,
वाह वाह वाह
क्या प्रेम हिँड्यो,
ताजमहलमा लगाएर आगो।
ताजमहलमा लगाएर
यो शेर फेरि जाओस्।
प्रेमीले ताजमहल बनाउने सम्झौता गरे, प्रेमीले ताजमहल बनाउने सम्झौता गरे, प्रेम
आहा,
प्रेमले
हिँड्यो ताजमहलमा लगाएर आगो।
क्या मिठो, क्या मिठो।
सपनाहरू पग्लिरहेछन् हिउँ पग्ले जसरी, सपनाहरू पग्लिरहेछन् हिउँ पग्ले जसरी, निन्द्रा बसेको छ कम्बलमा लगाएर आगो।
सपनाहरू पग्लिरहेछन् हिउँ पिग्ले जसरी।
क्या मिठो, क्या मिठो, क्या मिठो।
सपनाहरू पग्लिरहेछन् हिउँ पग्ले जसरी, निन्द्रा बसेको छ कम्बलमा लगाएर आगो। कसैको दुनियाँलाई खरानीको जरुरत छ, कसैको दुनियाँलाई
कसैको
दुनियाँलाई खरानीको जरुरत छ।
खरानीको जरुरत छ, नजानु न तपाई छलफलमा लगाएर आगो।
मिठो मिठो।
वाह वाह वाह।
अनि बडा शौकले हेर्छ नसामा रहेको दुनियाँले, बडा शौकले हेर्छ नसामा रहेको दुनियाँले, म जादु देखाउँछु बोतलमा लगाएर आगो।
बडा सोखले हेर्छन्।
क्या मिठो, क्या मिठो।
अनि अन्तिम शेर, म आगोको आँखामा गाजल लगाउँदैछु,
म आगोको आँखामा।
म आगोको आँखामा गाजल लगाउँदैछु।
गाजल लगाउँदैछु, म आगोको आँखामा गाजल लगाउँदैछु, कोही बसिसके गाजलमा लगाएर आगो।
क्या मिठो।
वाह वाह वाह।
धेरै धेरै धन्यवाद। अनि एउटा अर्को गजल भन्नु
हजुर, दुईटा गजल बनाएँ मैले, अन्तिम गजल तपाईँको।
एउटा।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। मेरो निम्तोलाई स्वीकार दिनुभयो महेन्द्रजी, नेपाल आएको समयमा हामीलाई समय दिनुभयो, निकै आभार प्रकट गर्छु। त्यसै गरी शङ्करजीलाई पनि निकै आभार प्रकट गर्छु। मुसरियाबाट कार्यक्रमकै लागि भनेर यो रात्रिकालीन प्रहरमा उपस्थित भइदिनु भयो, निकै आभार प्रकट गर्छु। हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिममा एक एकवटा गजल सुन्दै हामी ओझेलिन्छौँ। महेन्द्रजीको गजल सुन्छौँ, त्यसपछि शङ्करजीको सुन्छौँ र हामी ओझेलिन्छौँ।
धेरै धेरै धन्यवाद अहिलेसम्म सुनिदिनुभएका तमाम आदरणीय श्रोताहरू। फेरि पनि एकपटक मदनजी धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो। एउटा राम्रो रात गुज्रिनेछ, एउटा राम्रो बसाइ, एउटा राम्रो साँझ हामीले गर्न पायौँ। प्राविधिकमा बस्नुभएका आदरणीय मित्र धेरै धेरै धन्यवाद उहाँलाई, अघिदेखि उहाँ साथमा हुनुहुन्छ, हिक्मत रावल, उहाँलाई धेरै धेरै धन्यवाद। मसँगै बस्नुभएका आदरणीय दाजु शङ्कर प्रसाद ढुङ्गाना धेरै धेरै धन्यवाद। अनि सामुदायिक रेडियो पश्चिम आवाज र टिमलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना। अन्तिम गजल म वाचन गर्छु।
जाओस् गजल।
ली आवाजको एक सरको तस्बिर, ली आवाजको एक सरको तस्बिर, दम तोडिरहेछ घरको तस्बिर,
ले एक सरको आहा दम तोडिरहेछ घरको तस्बिर।
घरको तस्बिर। ली आवाजको एक सरको तस्बिर, दम तोडिरहेको छ घरको तस्बिर, एक दुनियाँ भन्दा दोब्बर खुसी छ,
एक दुनियाँभन्दा
एक दुनियाँभन्दा दोब्बर खुसी छ।
दोब्बर खुसी छ, मैले बनाएको अर्को तस्बिर।
क्या मिठो, क्या मिठो।
वाह।
मैले बनाएको
लुकाउनै मिल्दैन नदीको आँचल,
लुकाउन मिल्दैन नदीको आँचल।
लुकाउनै मिल्दैन,
लुकाउनै मिल्दैन नदीको आँचल, देखाउनै मिल्दैन नजरको तस्बिर,
आहा देखाउनै मिल्दैन।
नजरको तस्बिर।
सेर सेरो सेरो।
मिठो।
लगाउनै लुकाउनै मिल्दैन नदीको आँचल, देखाउनै मिल्दैन नजरको तस्बिर। कति रङ्गीन छ भर्खरको मौसम, कति कति रङ्गीन छ भर्खरको मौसम, कति उदास छ भर्खरको तस्बिर।
कति रङ्गिन छ। आह
कति रङ्गीन छ भर्खरको मौसम, कति उदास छ भर्खरको तस्बिर। नभन मेरो बराबर छ कोही,
नभन।
नभन।
मेरो बराबर छ कोही, नभन नभन मेरो बराबर छ कोही, नदेखाऊ मेरो बराबरको तस्बिर।
क्या मिठो।
एकदम मिठो यार भाइ।
नभन मेरो बराबर राम्रो छ कोही, नदेखाऊ मेरो बराबरको तस्बिर। जति गहिरो आँखाको समन्दर, जति गहिरो आँखाको समन्दर, उति समथर समुन्दरको तस्बिर।
जति गहिरो
अनि आफू नफर्किएर यी नजरहरूले, नफर्किएर यी नजरहरूले गाउँ पठाएछन् सहरको तस्बिर,
आफू नफर्किएर क्या बात, गाउँ पठाएछन्।
सहरको तस्बिर।
मिठो।
झ्यालमा छ दिनभरको हुलिया, शेर सुन्नुहोस् है। झ्यालमा छ दिनभरको हुलिया, झ्यालमा छ दिनभरको हुलिया, भित्तामा छ रातभरको तस्बिर।
क्या बात, क्या बात, मिठो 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 मिठो।
वाह।
तस्बिरमा उत्रिएन बगरको पानी, तस्बिरमा उत्रिएन बगरको पानी, पानीमा उत्रियो बगरको तस्बिर।
तस्बिरमा मिठो।
मिठो, एकदम मिठो।
अनि एउटा शेर, फुल बेचेर किनेको क्यामेराबाट,
फुल बेचेर किनेको क्यामेराबाट।
फुल बेचेर किनेको क्यामेराबाट।
फुल बेचेर किनेको क्यामेराबाट, फुल बेचेर किनेको क्यामेराबाट कसले खिचेछ पत्थरको तस्बिर।
आहा
वाह।
क्या मिठो, क्या मिठो।
एकदम मिठो यार।
फुल बेचेर किनेको क्यामेराबाट कसले खिचेछ पत्थरको तस्बिर।
कसले
अन्तिम शेर आजको बसाइको, मैले मेरो दुनियाँलाई देखाउनु छ,
मिठो।
मैले मेरो दुनियाँलाई देखाउनु छ।
मैले मेरो
मैले मेरो दुनियाँलाई देखाउनु छ, रिदम कहाँ छ रहरको तस्बिर।
वाह वाह।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
निकै मिठो गजल सुन्यौँ आदरणीय श्रोताहरू। हामी कार्यक्रम सुदूर मुसायराको अन्तिम अन्तिमतिर पनि छौँ। हामीलाई सुनिरहनुहुने तपाईँ, हामीलाई हेरिरहनुहुने तपाईँ सबैमा यो रात्रिकालीन प्रहरबाट धेरै धेरै माया, निकै मिठो सम्झना समर्पण गर्छौँ। न्यानो न्यानो मौसममा त छैनौँ हामी, यो जाडो चिसोको सिजन छ क्यारे, न्यानो मौसम छैन अहिले, न्यानो बनाएर बस्नुहोला, सुत्नुहोला साथीहरू। शङ्करजी, तपाईँको अन्तिम गजल सुन्छौँ र हामी आजको बसाइबाट ओझेलिनुपर्छ। अन्तिम गजल तपाईँको।
सर्वप्रथम त तपाईँ सञ्चालक मदन साई प्यासी, मेरो आत्मीय मित्र, तपाईँले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रा त्यस्तै हाम्रा सहयोगी हाम्रा टेकराउलजी, हिक्मतजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हिक्मतजी,
अनि सबभन्दा विशेष विशेष तपाईँ दर्शक रूपी, तपाईँ भगवान्, तपाईँ देश विदेशबाट हामीलाई यति रातिसम्म तपाईँ एउटा भनौँ न जस्तो अवस्थामा भए पनि अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो माया, यो स्नेह, यो आशीर्वाद तपाईँको सधैँभरि रहिरहोस् यो भन्न चाहन्छु। म लास्ट मेरो अन्तिम गजल,
जाओस् गजल, जाओस् गजल, गजल।
पुरानो गजल हो, तपाईँले मन पराउनु भएको गजल हो, म त्यो गजल राख्छु लास्टमा, अनि आजको बसाइबाट म छुट्टिन्छु। पानी र सिमेन्ट बिनाको बालुवा जस्तो,
पानी र सिमेन्ट बिनाको।
बिनाको बालुवा जस्तो,
पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। कतिले सर्वस्व पाउँछन्, कतिले गुमाउँछन्,
कतिले सर्वस्व पाउँछन्, कतिले गुमाउँछन्।
कतिले सर्वस्व पाउँछन्, कतिले गुमाउँछन्। यो माया पिरती भन्नु पनि रहेछ जुवा जस्तो,
आहा,
दामी राम्रो
यो माया पिरती भन्नु पनि रहेछ जुवा जस्तो।
अनि रहेछ जुवा जस्तो।
पानी र सिमेन्ट बिनाको बालुवा जस्तो। यी खुसीहरू भाग्यमा अडिनै मानेनन् कहिल्यै,
यी खुसीहरू भाग्यमा अडी नै मानेनन् कहिल्यै।
यी खुसीहरू
यी खुसीहरू भाग्यमा अडिनै मानेनन् कहिल्यै। बस उडिरहेछ यार चैतमा सिमलको बुवा जस्तो,
क्या मिठो।
आहा, मिठो से।
बस उडिरहेछ चैतमा सिमलको बुवा जस्तो। पानी र सिमेन्ट बिनाको बालुवा जस्तो। चार धाम धाए पनि हजार मन्दिर ढोगे पनि, चार धाम धाए पनि हजार मन्दिर ढोगे पनि, भगवान भेटिँदैनन् आमा जस्तो बुवा जस्तो।
आहा, भगवान भेटिँदैनन्।
आहा आमा,
यो शेर फेरि जाओस्,
भगवान भेटिँदैनन् आमा जस्तो बुवा जस्तो।
शेर फेरि जाओस्, शेर फेरि।
पानी र सिमेन्ट बिनाको बालुवा जस्तो। चार धाम धाए पनि हजार मन्दिर ढोगे पनि, चार धाम धाए पनि हजार मन्दिर ढोगे पनि, भगवान भेटिँदैनन् आमा जस्तो बुवा जस्तो। गजलको अन्तिम शेर, खै कसले मर्ने बेलामा सिन्दुर लिएर गयो,
आहा,
खै कसले मर्ने बेलामा सिन्दुर लिएर गयो, त्यो दिनबाट देश भएको छ विधवा जस्तो,
मर्ने बेलामा सिन्दुर लिएर गयो।
क्या मिठो, क्या मिठो। आहा आहा
त्यो दिनबाट देश भएको छ विधवा जस्तो।
क्या मिठो।
पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। हस्त नमस्ते।
आहा, निकै मिठा गजल सुन्यौँ आदरणीय श्रोताहरू। हामीलाई हेरिरहनुहुने तपाईँ दर्शकहरू सबैमा निकै मिठो सम्झना र निकै निकै धन्यवादका गुच्छाहरू अर्पण गर्छु यो रात्रिकालीन प्रहरबाट। हामीलाई समय दिनुभयो महेन्द्रजी र शङ्करजीलाई पनि विशेष धन्यवाद प्रकट गर्छु यो रात्रिकालीन प्रहरबाट।
हस्।
र मेरो आवाजलाई तपाईँको रेडियो सेट, मोबाइल सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र हिक्मतजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट कार्यक्रम प्रस्तुता म मदन प्यासी पनि ओझेलिन्छु। नमस्कार, शुभरात्रि।